मसीह। र आज हिलिङ डेलिभरेन्स सेवकाईमा म सबैलाई स्वागत गर्न चाहन्छु। यो अडिटोरियममा हुने अनि सम्पूर्ण युट्युबमा तपाईँ जोइन हुनुभएको छ, यति बेला देखिरहेको छु। अनि जतिजना तपाईँ जुममा हुनुहुन्छ एकदमै स्वागत छ र सबै टाढो नजिकबाट सबैलाई देखिरहेको छु। प्रभुलाई महिमा भएको होस्। र हामी यो सेवकाईभित्र आएका छौँ अनि जुन ठाउँ चाहिँ प्रभुले मानिसको जीवनलाई छुटकारा अनि चङ्गाइलाई प्रभुले दिनुहुन्छ। आमेन। र जुन कुरा तपाईँले आज विश्वासको साथमा आउनुभयो, म यो कुराको विश्वास गर्छु प्रभुले तपाईँको जीवनमा जुन विश्वास आधारित काम आज सुरु भएको होस्। मैले जुन खण्डलाई आज बोल्न लागेको छु, मैले बोल्न लागेको खण्ड पनि त्यही कुरा छ। यदि तपाईँले विश्वास गर्नुहुन्छ सुनेको कुरालाई, तपाईँको जीवनमा चङ्गाइका कुराहरू सजिलो प्रकारले सुरु हुन सक्दछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ महान अनि शक्तिशाली हुनुहुन्छ। तपाईँ महान अनि अचम्मको काम गर्ने जीवित येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ। आजको साँझ यो ठाउँलाई एकचोटि म ख्रीष्टको आलो रगत लाउँदैछु। यो बग्द गरेको हावालाई येशू ख्रीष्टको रगत लाउँदैछु। यो वातावरणलाई म ख्रीष्टको रगत लाउँदैछु। म बिन्ती नै प्रार्थना गर्छु पवित्र आत्मा, तपाईँको उपस्थितिले एक एकजनाको जीवनलाई ढाकिदिनुहोस् अनि तपाईँको महिमाका कुराहरू, विजयको कुराहरू यस ठाउँमा प्रकट भएको होस्। बन्धनको जय येशू ख्रीष्टको नाममा रगतमा टुक्रा टुक्रा भएको होस्। भूतात्माको जय येशू ख्रीष्टको नाममा रगतमा टुक्रा टुक्रा भएको होस्। शैतानिक शक्तिको जय येशू ख्रीष्टको नाममा रगतमा टुक्रा टुक्रा भएको होस्। बाबु बिन्ती प्रार्थना गर्छु प्रिय पवित्र आत्मा, तपाईँको आगोको अभिषेकलाई रिलिज गरी माग्दैछु। तपाईँको जीवन अनि शक्तिलाई त्यसलाई बोल्दैछु। अभिषेक अनि भरिपूरीका कुराहरू बोल्दैछु। सामर्थ्य अनि शक्तिका कुरालाई त्यसलाई बोल्छु। बाबु यो ठाउँलाई तपाईँको आलो रगत लगाइकन प्रिय पवित्र आत्मा हामी तपाईँलाई welcome गर्छौँ। अझै रहनुहोस् हामीसँग, बोल्नुहोस्, हामीलाई सिकाउनुहोस्, हामीलाई बुझाउनुहोस्। जतिजना घरबाट युट्युबबाट हेरिराखेका छन् उनीहरूको जीवनलाई म ख्रीष्टको रगत लाउँछु। बिन्ती नै प्रार्थना गर्छु प्रभु, एक एकजनासँग तपाईँ रहनुहोस्, एक एकजनासँग तपाईँ बोल्नुहोस्। अनि आजको साँझ तपाईँले राख्नु भएको तपाईँको महिमाका कुराहरू पुरा भएको होस्। रोगी बिरामीले हेरिराखेको छ ठुलो एक्सपेक्टेसनको साथमा प्रभु उहाँहरूको जीवनलाई तपाईँले छोइदिनुहोस्। अहिले हेर्दा हेर्दै, अहिले सुन्दा सुन्दै उहाँहरूको जीवनमा चङ्गाई, छुटकारा, जीवन बगेको होस् अनि तपाईँको महिमा भएको होस्। बिन्ती नै प्रार्थना यही छ। धन्यवाद। सबै कुरालाई म तपाईँको रगत लाउँदैछु। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। र मसित पल्टाउनुहोस् दोस्रो राजाको किताब त्यसको 5 अध्याय। दोस्रो राजाको 5 अध्यायदेखि म आज यो मेसेजको दुईटा खण्डलाई म प्रचार गर्न लागेको छु। पहिलो खण्डलाई तपाईँले ध्यान दिएर सुन्नुहोस्। म आज दुईटा लेभलको कुरालाई चर्चा गर्न लागेको छु अनि तपाईँले जब बुझ्नुहुन्छ ध्यान दिएर, त्यति बेला तपाईँले आशिष पाउनुहुन्छ। र म दुईटा कुरालाई आज सेयर गर्न चाहन्छु। यो पहिलो कुरालाई म तपाईँलाई सेयर गर्दैछु। अनि यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई दोस्रो राजा 5 अध्यायलाई म पहिलो पददेखि नै पढ्दै जान्छु ताकि हामीलाई अलिकति यो कथा बुझेको छौँ या कतिजना नयाँ छ बुझेको छैन भने तपाईँले यो कुरालाई बुझ्नु सजिलो पर्छ। म पढ्दैछु। यहाँ यसो लेखेको छ, नामान आरामका राजाको सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठुला मानिस थिए र अति इज्जतदार थिए, किनकि उनले गर्दा नै आरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए तर कुष्ठ रोगी पनि थिए। अब आरामबाट दलहरू गएर इजरायलबाट एउटी जवान टिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामनकी पत्नीको चाकरी गर्थे। त्यसले आफ्नो मालिकनीलाई भने, यदि मेरो मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनु हुने थियो। नामान आफ्नो मालिकका गएर इजरायलबाट ल्याएका त्यस टिटीले भनेको कुरा बताइदिए। आरामका राजाले जवाब दिए, हुन्छ तिमी जाऊ, म इजरायलको राजाले एउटा पत्र पठाउँछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन, 340 किलोग्राम चाँदी र 10 जोरा लुगा लिएर गए। आमेन। मैले यहाँनिर सम्म पढेँ, 5 पदसम्म। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि एउटा याद छ हामीलाई कथा, तर पनि अलिकति कतिजना नबुझेकोहरूलाई रिमाइन्ड गराउन चाहन्छु। यहाँनिर नि सिरियाको एउटा सेनापति, शक्तिशाली मान्छे, इज्जतिलो मान्छे, राजाले पनि आदर गरेका मान्छे भनिकन पहिलो पदमा नै हामीले पढ्यौँ। यो मान्छेको जीवन चाहिँ कस्तो भनेदेखिलाई इज्जत पाएको भयङ्कर शक्तिशाली मान्छे। अनि यो मान्छेले को जीवनबाट सिरियाले धेरै लडाइँले जितेको, आराम भनेको चाहिँ सिरिया हो अहिलेको प्रेजेन्ट। अनि नि धेरै लडाइँले जितेको मान्छे, अनि नि एकदम इन्फ्लुएन्सियल मान्छे भनौँ न अहिलेको हिसाबमा हो भनेदेखिलाई यो मान्छे प्रभावशाली मान्छे हो, तर प्रभाव छ, धन छ, सबै छ, बल पनि छ, मान पनि छ, सम्मान पनि छ, इज्जत पनि छ, तर यो मान्छेसँग के छ भन्नुहोस् त? रोग चाहिँ उसको बलले, उसको इज्जतले, उसको प्रभावले नि ऊ रोगदेखि चाहिँ मुक्त हुन सकेको छैन। ऊ चाहिँ एउटा कोरी हो, बिरामी हो अनि रोगी मान्छे। यो मान्छेको जीवनले नि लडाइँले जितेको भयङ्कर मान्छे हो, तर उसको जीवनको रोगलाई चाहिँ नि उसको बलले, उसको बुद्धिले, उसको तरिकाले, उसको प्रभावले, उसले राजाको अगाडि ऊ इज्जतिलो मान्छे हो, प्रभावशाली हो, धनी छ है। 75 किलो त नि एउटा मान्छेलाई प्रार्थना गर्न जान्छु भन्दाखेरि 75 किलो नि सुन बोकेको छ, 300 किलो कति त नि उसले चाँदी नै बोकेको छ, 10 जोडा त उसले लुगा नै बोकेर अगाडि हिँडिरहेको छ। उसले नि उसको जीवनको रोगलाई नि निको पार्नको निम्ति उसले मूल्य तिर्नको निम्ति पनि तयारी छ, दाम तिर्न पनि तयारी छ, उसले नि पे गर्नु सक्छ। तर उसको जीवनमा नि समस्या चाहिँ के छ भन्नुहोस् त? उसँग दाम छ, उसँग सबै छ, उसँग नभएको चाहिँ उसको जीवनको चङ्गाई हो। उसको जीवनको चाहिँ चङ्गाई चाहिँ उसको जीवनमा ल्याउन उसको बलले पनि सकेन, उसको प्रभावले पनि सकेन, उसको धनले पनि सकेन, केले पनि नि उसको जीवनको चङ्गाईले चाहिँ ल्याउन सकेन। आज म गहिरो कुरा तपाईँसँग सेयर गर्दैछु। चङ्गाई चाहिँ नि यस संसारले दिने कुरा होइन। चङ्गाई ल्याउने आउने कुरा चाहिँ नि अलौकिक कुरा हो या सुपरनेचरल शक्तिको कुरा हो। कुरा बुझ्नेले आमेन भन्नुहोस् है, नबुझ्ने हुन्छ तपाईँले मलाई वाल्ला परे हेरिरहनुहोस्, कुरा बुझ्छ। चङ्गाई चाहिँ नि अलौकिक कुरा हो, सुपरनेचरल कुरा हो, नेचुरल होइन। यदि नि यो नि किन्नु सक्ने भने मान्छेले, धनी मान्छेले चङ्गाईलाई किन्न सक्थ्यो, प्रभावले चङ्गाईलाई किन्नु सक्थ्यो, उसको नि उसको जीवनमा नि ज्ञानले सम्मानले त्यो कुरालाई किन्नु सक्थ्यो होला, तर त्यो कुरा नि कुनै कुराले पनि किन्नु सक्दैन। त्यसकारण नि सिरियाको यो जेनरल नि भयङ्कर मान्छे हो, तर उसको जीवनमा सबै कुरा त छ नि, तर उसको जीवनमा चाहिँ के छैन भन्नुहोस् त? उसको जीवनमा चाहिँ चङ्गाई चाहिँ आएको छैन। उसको जीवनमा चाहिँ के छ चुनौती भइरहेको छ? उसको जीवनको कोर नि जो लेप्रेसी हो, कुहिएर जान्छ, गलेर जान्छ, अनि उसको जीवनको त्यो कोर चाहिँ नि उसको शरीरमा टाल्ली नै राखेको छ। उसले त्यो कुरादेखि चाहिँ कोर मुक्त चाहिँ ऊ हुन सकिरहेको छैन। तर मजाको कुरा नि नामनको जीवनको नि पक्ष त थुप्रो कुरा छ, तर एउटा पक्ष चाहिँ मजाको कुरा लाग्यो। जब उसको जीवनमा आइपरे नि, जब ऊ कोरी हो, उसको जीवनको रोगलाई निको हुँदैन भन्ने कुरा उसले थाहा पाएपछि उसले के गर्दैछ? त्यस्तो शक्तिशाली मान्छेले पनि नि निर्बलको नि कुरा सुन्नु पर्दैछ। राम्रो ध्यान दिनुहोस्, मैले बाइबल पढिसकेको छु, तपाईँले राम्रो कुरा बुझ्दै हुनुहुन्छ होला। निर्बलको नि कुरामा ध्यान दिनु पर्दैछ। प्रभावशाली मान्छेले नि प्रभाव नभएको मान्छेले बोल्दै गरेको कुरा पनि सुन्नु कर लाग्दैछ। कसको कुरा गर्दैछु भने नि इजरायलबाट आएको हिब्रू केटीको कुरा गर्दैछु म, जसको नामनको नि स्वास्नीको नि नोकरानी हो। उसले के भन्दैछ भन्नुहोस् त? ऊ त प्रभावशाली होइन नि, नोकर हो नि। उसको जीवनमा नि उसले भनेको कुरालाई नि नामानले मान्नु पनि सक्छ, नमान्नु पनि सक्छ, उसले भनेको कुरालाई विश्वास गर्नु सक्छ, नगर्नु पनि सक्छ। तर नि त्यो बहिनीले भनेको कुरा नि नामानको जीवनलाई यस्तो लाग्यो, के भन्दैछ, मेरो मालिकले चाहिँ कहाँ जाओस्, इजरायलमा गइकन कहाँ जाओस्, हजुर सामरियामा गइकन के गरोस्, अगमवक्तालाई भेट गरे भने चाहिँ पक्कै अगमवक्ताले चाहिँ नि यो मान्छेको जीवनलाई निको पारिदिन्छ भन्ने नि सुन्ने बित्तिकै नि यो मान्छेले नि त्यो कुरालाई नि च्याप्पै समात्दैछ। सुन्नुहोस् है, उसको नि विश्वास नि लम्काइहाल्यो। उसले के विश्वास लम्किँदैछ भन्नुहोस् त, म मेरो जीवनको नि यो रोगदेखि मुक्त हुनु नै मलाई जसले बताउँदैछ मैले त्यसको कुरालाई के गर्नुपर्छ, पत्याउनुपर्छ या विश्वास गर्नुपर्छ। आमेन। नामानले नि विश्वास गर्यो। पहिलो कुरालाई कदमलाई हेर्नुहोस् है, नामानले विश्वास गर्दैछ। नामानले के गर्दैछ, भनेको कुरालाई मान्दैछ। सुन्नुहोस्, धेरैचोटि नि हाम्रो जीवनमा चाहिँ कहाँनिर चङ्गाइ चाहिँ आइपुग्दैन भनेदेखिलाई नि विश्वास गर्ने मान्छेलाई धेरै साह्रो पर्छ। आज कतिजनाले भन्यो होला तपाईँलाई, या कतिजना अहिले अनलाइनमा हुनुहुन्छ, हिलिङ डिलिभरेन्स भन्ने प्रोग्राम जसो हिमालयसको हुन्छ, हेर्नुहोस् न जाति हुन्छ, सायद तपाईँले हेर्नु भने तपाईँले विश्वास गर्नु भने अहिले यति नै बेला ख्रिस्टले तपाईँलाई निको पार्नुहुन्छ। आमेन, आमेन। अहिले यति नै बेला छुटकारा तपाईँको जीवनमा आउँछ।
अहिले यति नै बेला शक्तिका कुराहरू देखा पर्छ। अहिले यति नै बेला तपाईँको जीवनमा नि आश्चर्य कर्मका कुराहरू देखा पर्छ। किन भन्नुहोस् त, यो चाहिँ मान्छेको बसमा छैन, मान्छेको बसमा छैन, चङ्गाई मान्छेको बसमा छैन। यो चाहिँ स्वर्गीयले ल्याउने कुरा हो, सृष्टिकर्ताले ल्याउने कुरा हो। या हामीले विश्वास गर्ने मान्छेहरूका लागि बोलौँ भनेदेखिलाई नि ख्रिस्टले ल्याउने कुरा हो, येशू ख्रिस्टले। यसकारण नि मैले विश्वासद्वारा मात्रै मेरो जीवनमा त्यो चङ्गाईलाई म ल्याउन सक्छु। करार आमेन भन्नुहोस् न, आमेन। छुटकारालाई मैले विश्वास गरिनँ भने नि छुटकारा हुँदैन तपाईँको जीवनमा। चङ्गाईलाई विश्वास गर्नु भएन भने नि चङ्गाई हुँदैन। तपाईँ आउँछ, हामीलाई बरु घाँटी पोलिन्जेल प्रार्थना गर्नु लाउँछ, यता देखाउला उता देखाउला, त्यहाँदेखि उहाँ दैलोमा हाम्रो केटाहरू भेट्छ त्यहाँ पनि देखाउँछ, त्यहाँदेखि भात खाने ठाउँमा पनि देखाउँछ, त्यहाँदेखि गुड नाइट बाई बाई हो घरमा। त्यहाँदेखि घरमा गएर बित्तामा गएछ, ढाडमा चाहिँ देख्यो, केही नाप्दैन। किन याद छ? समस्या येशू ख्रीष्टको होइन, समस्या चाहिँ आउने व्यक्तिको हो जसले यति पनि विश्वासै गरेको थिएन। सुन्नुहोस् है, आज तपाईँको भागको कुरालाई बोल्दैछु म। पहिला तपाईँले जीवनमा नि सुन्दाखेरि के गर्नुपर्छ? तपाईँको चङ्गाईलाई तपाईँले विश्वास गरेको हुनुपर्छ। करार आमेन भन्नुहोस् न। जसले विश्वास गर्नु भएको छैन आज आश्चर्यकर्म हुन्छ भन्ने कुरालाई अहिलेदेखि विश्वास गर्नुहोस्, अनि मात्रै रोशनी आश्चर्यकर्म हुन्छ। यदि विश्वास गरे भने मात्रै अहिले नै दिल बहिनी आश्चर्यकर्म हुन्छ। त्यो पकाएको कराईको पनि मिठो हुन्छ, नभए त्यो कराईमा हाल्दै गरेको के पनि मिठो हुँदैन। विश्वासले मान्छेको जीवनमा के गरिदिन्छ? त्यो चङ्गाईको ढोकालाई के गरिदिन्छ? खोलिदिन्छ। शक्तिशाली कुराहरू के हुन्छ त्यति बेला प्रकट हुन थाल्छ। आज नि तपाईँको जीवनमा नि कुन कुन भागमा नि तपाईँको जीवनमा नि आश्चर्यकर्म चाहिएको छ, कुन कुन भागमा नि जीवनको कुरा चाहिएको छ, कुन कुन भागमा नि तपाईँको जीवनमा नि तपाईँले भन्नुहुन्छ यो भागमा चाहिँ नि मेरो बलले, मेरो बुद्धिले, मेरो तरिकाले भ्याएन, यो भागमा चाहिँ मैले सकिनँ हौ। म स्वर्गको प्रभुलाई विश्वास गर्छु जसले चाहिँ यो कुरालाई समाधान गर्न सक्नुहुन्छ। नामानको जीवनको मजाको कुरा चाहिँ के छ भन्नुहोस् त? यो मान्छेले नि बोल्ने बित्तिकै के गर्दैछ? विश्वास गर्यो। ऊ सामर्थ्यलो मान्छे हो नि, तर एउटा कमजोर पात्रले बोल्दै गर्दाखेरि पनि के गर्दैछ? उसले पत्यायो। सुन्नुहोस् है, पत्यायो। उसले नि पत्यायो, उसले पत्यायो, उसले पत्यायो। अनि उसले के भन्दैछ? राजाकोमा गएर भन्दैछ, मेरो दासीले चाहिँ यस्तो भन्यो सर, राजालाई भन्यो होला, मलाई नि इजरायल जानु दिनुहोस्, किनभने नि मेरो रोग चाहिँ नि सामरीको अगमवक्ताले निको पार्छ अरे। यो मान्छे विश्वास साथमा गयो, उसलाई तरिका थाहा थिएन, हामीलाई बाइबल याद हुनेलाई थाहा छ। ऊ गयो इजरायलको राजामा गयो, इजरायल राजा अत्ताले पनि लुगा पनि च्यातेको छ, अगमवक्ताले भने किन चाहिँ आत्तिएको? सुन्नुहोस् है, धेरैचोटि चङ्गाई ल्याउनु सक्दैन, त्यस कारण इजरायलका राजा आत्तियो। परिस्थिति जब आउँछ नि मान्छेको जीवनमा के हुन्छ भन्नुहोस् त? आत्तिन्छ। अब मैले तपाईँलाई कथा भने जस्तो मात्रै हुँदैछ, बाइबल पल्टाउँ त, बाइबल बोक्ने बानी छोड्नु भयो कि क्या हौ? हजुर हजुर, 7 पद। इजरायलका राजाले त्यो चिट्ठी पढ्ने बित्तिकै आफ्नो लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र? यस मानिसले किन यसको कुष्ठ रोगबाट निको पार्ने कसैलाई मौका पठाउँछ? हेर त, यसले मसित झगडाको न्यु खोज्दैछ। टेन्सन सुरु भयो नि, किन भन्नुहोस् त? च्यालेन्ज नि। त्यस कारण अघि नै मैले तपाईँलाई भन्दैछु, त्यो चाहिँ के भन्दैछु नि, यो कुरालाई तपाईँले गाडी राख्नुपर्छ आजको म्यासेजको। विश्वास गरेन भने चाहिँ वास्तवमा हुँदैन। यहाँनिर के हुँदैछ भन्नुहोस् त? चङ्गाई नि मान्छेको बसमा छैन मेरो प्रियहरू, राम्रो कुरा बुझ्नुहोस्। चङ्गाई नि कसैको हातमा छैन, नै मेरो हातमा छ न कसैको छ। चङ्गाईकर्ता चाहिँ नासरतको येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। यो संसारमा कोही हिलर नै छैन, एउटै नाम हो, एउटा हिलरलाई चिन्छु, उहाँको नाम चाहिँ येशू ख्रीष्ट, अरू कोही हिलर होइन। त उहाँको अनुग्रह कृपामा मानिसले नि चङ्गाईलाई गरेको देख्छ। सायद आज हामीले प्रार्थना गर्दै गर्दै, हामीले यहाँनिर प्रार्थना गर्दा रोगीहरू अनेकौँ बिमारीहरू निको भएको छ। नै त्यो मैले निको पारेको, नै यहाँनिर प्रार्थना गर्ने निको पारेको, कसैले पनि निको पारेको होइन, त्यो चाहिँ येशू ख्रीष्टले निको पार्नु भएको हो। आज कुरालाई बुझ्नु जरुरी छ मेरो प्रियहरू। यो नि श्रेय हामी लिँदैन, मैले कसैलाई जाति पार्न सक्दिनँ, म आफै मान्छे हो, तर मेरो येशू ख्रीष्टले चाहिँ सबलाई जाति पार्न सक्नुहुन्छ। आमेन। यो मान्छेको जीवनमा नि त्यसकारण नि चङ्गाइ नि राजाको बसमा छैन। राम्रो सुन्नुहोस्, चङ्गाइ नि इजरायलको राजाको बसमा छैन। त्यसकारण नि आरामको सेनापति आएर नि के गर्दैछ, सिरियाको राजाले चिठीलाई दिएको छ। अनि चिठीलाई पढेर के भन्यो, म मेरो सेवकलाई पठाइदिन्छु, उसको कुष्ठरोगी छ है, जाति पारेर पठाइदेऊ न भनेर चिठी लेखेको छ। पढेर त के भन्नुहोस्, यति साह्रो गनगन्यो, उता नि लुगा च्यातिन्जेल भयो। उसले के भन्दैछ, म ईश्वर हुँ, म मान्छेलाई जाति पार्नु सक्ने, मार्ने र जीवित पार्ने म हुँ। यो मान्छेले भनेको राइट कुरा हो। मान्छेले नि के पनि गर्नु सक्दैन यस पृथ्वीमा नि। मान्छेलाई म केही हुँ भन्ने लागिरहेको होला। आज एउटा ट्रुथ, सत्यतालाई बुझ्नुहोस्, तपाईँ के पनि होइन खासमा, तपाईँले के पनि गर्नु सक्दैन। एउटा मान्छेले के पनि गर्नु सक्दैन। माननीय सम्मान एक ठाउँमा होला, प्रभाव एक ठाउँमा होला, तर नि तपाईँको जीवन चाहिँ नि शक्तिशाली छ होइन। कुरा बुझ्दै हुनुहुन्छ? शक्ति आश्चर्य कर्मको स्रोत चाहिँ नि मेरो येशू ख्रीष्ट हुनुहुन्छ। अलौकिक कुरा, अचम्मको काम गर्ने, उदेको युक्ति निकाल्ने एउटै व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि नि यो मान्छे नि आत्तियो, किनभने नि उसको जीवनले नि कसैलाई नि चङ्गाइदिनु भन्दाखेरि त नि उता नि लक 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 भएको टेन्सन भयो, आत्तियो। धेरैचोटि नि मान्छेको जीवनमा नि यस्तो कष्ट नि पीडा परेर मान्छे आत्तिन्छ। आत्तियो यो मान्छे पनि, यस्तो डरलाग्दो डरायो, यस्तो डरलाग्दो आत्तियो। अनि यो मान्छेले नि के गर्दैछ भन्नुहोस् त, यस मान्छेलाई खबर पठाउँदैछ नि। खबर चाहिँ कसले पठायो? अगमवक्ताले। 8 पदले हेरौँ, 8 पद पढिसक्यो, 9 पदलाई पढौँ ल। यसैले नामान आफ्नो घोडा, 8 पद त ठिकै रहेछ। इजरायलका राजाले आफ्नो लुगा च्यातेको कुरा जब परमेश्वरको जन एलिसाले सुने, तब तिनले राजालाई यस समाचार पठाए, तपाईँले किन आफ्नो लुगा च्यात्नु भयो? मानिस यहाँ मकहाँ आओस् र त्यसले इजरायलमा एकजना अगमवक्ता रहेछ भनी जान्नेछ। यसले नामान आफ्नो घोडा र रथको साथमा गए र एलिसाको घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचारवाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार, तिम्रो मासु जिउको त्यो हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्नो परमेश्वरको नाउँ पुकार गरेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर कुष्ठरोगी निको पारिदिन्छ होला। के दमस्कसको अबाना र फार्फर नदी इजरायलको कुनै पानीभन्दा असल छैन र? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नामनको नोकरले उनीका आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो काम गर्नुहोस् भनी भन्नुभएकोमा के तपाईँले गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँ किन नगर्ने? यसैले उनी तल ओर्लिए र परमेश्वर जनले भने बमोजिम यर्दन नदीमा 7 पल्टी स्वयं डुबुल्की मारे र उनको मासु जिउको त्यौँ भयो, जवान केटाको जस्तै भयो। आमेन। यो मान्छेको जीवनलाई नि लामो कथा पढे, तर छोटोमा भन्न चाहन्छु। यो मान्छे नि जब अगमवक्ताकोमा आए नि, अगमवक्तामा आउँदै गर्दाखेरि अगमवक्ताले उसलाई के भन्दैछ, यर्दन नदीमा नि 7 पल्टको डुबुल्की मार, तिम्रो नि शरीर जिउको त्यो हुन्छ, तिमी शुद्ध हुन्छौ भन्दै गर्दाखेरि नि उसले नि परमेश्वरको जनले जुन अलौकिक कुरालाई बोल्दैछ उसले नि त्यो कुरालाई बुझ्नु सकेन। सुन्नुहोस् है, अब यहाँनिर समस्या, नामनको विश्वास राम्रो थियो, नामनलाई अब जाऊ भनेको ठाउँमा उयो मान्छे पुगे पनि, तर पुगिसकेपछि फेरि काम बिग्रिँदैछ। पुगिसकेपछि चाहिँ काम चाहिँ के बिग्रिँदैछ भन्नुहोस् त? अगमवक्ताले के भन्दैछ, यर्दन नदीमा 7 पल्टको डुबुल्की मार। राम्रो कुरा बुझ्नुहोस्, राम्रो कुरा बुझ्नुहोस्। यहाँनिर अगमवक्ता सुनेर नै त्यो ठिटीले नि अगमवक्ताको कुरा फल्ला फल्ला छ भनेर पठाएर नै विश्वास गरेर ऊ इजरायल आएको हो कि भन्नुहोस् त? अघि बाइबल पढ्ने नि हो कि भन्नुहोस् त? हो हो, अगमवक्ताकोमा पुग्यो त फाइनली अन्त। तर जब अगमवक्ताकोमा पुग्यो नि, उसको एक्सपेक्टेसन अनुसार नै कुरा मिलेन। उसको एक्सपेक्टेसन चाहिँ के थियो भन्नुहोस् त? अगमवक्ता बाहिर आउँछ, हात गरेर है फुकिदिन्छ कि जस्तो लागिरहेको थियो होला हात राखेर। तर अब त्यस्तो भएन नि त। सुन्नुहोस्, आज नि तपाईँको एक्सपेक्टेसन थुप्रो होला। यहाँ आउँदाखेरि काम छ कि है, टाउकोमा हात राखेर तेल पो खनाइदिन्छ कि है, के पो गरिदिन्छ कि, 1-2 घन्टा त तपाईँको लागि मात्रै डाँटिदिन्छ होला, तपाईँको लागि मात्रै बोलिदिन्छ होला। के पनि गर्दैनौँ, केही गर्दैनौँ। अघि नै मैले भने आश्चर्यकर्म मान्छेको हातमा छैन।
त्यसले गर्दाखेरि मान्छेसँग एक्सपेक्ट नराख्नुहोस्, प्रभुले भनेको कुरालाई गर्नु जरुरी छ। आमेन, आमेन, आमेन। अहिले नि कसले प्रार्थना गर्छ? अब यहाँ फेरि तपाईँको माइन्डमा हुन्छ एकछिनमा, अहिले नि म छु भने नि मैले प्रार्थना गरेन छुएन भने तपाईँलाई हुँदैन नि, चित्त त बुझ्दैन नि त। यहाँ प्रार्थना गरेर ऊ तल गरेर मलाई गर्नु लाउँछ, फेरि यताबाट घुमेर भात खाएर फेरि मेरो सिटिङ रुममा आएको भने ए भाइ अब यहाँ धनमा कि यहाँबाट गएर उहाँ नि उभिन्छ, त्यहाँदेखि सकेर उहाँ जयमसी गुड नाइट भनेर नि तपाईँले मलाई यहीँ घेरेर के भन्छ, यहाँ अलिकति टाउको दुख्यो, यहाँ अलिक कम्बर पो घोच्दैछ हौ। यो 10 के तपाईँलाई नि 10वटा हात टाउकोमा आइसकेको थियो अघि नै, अब मेरो त्यो 11वटा हात हुँदैछ तपाईँको। तर कसैको हातले तपाईँको जीवनमा काम गर्दैन। तपाईँले कसलाई हेर्नु हुँदैछ भन्नुहोस् त? तपाईँले हातलाई मान्छेलाई हेर्दै हुनुहुन्छ। हात र मान्छेकोमा चङ्गाई छैन। चङ्गाई कसकोमा छ? येशू ख्रीष्टमा। आमेन, आमेन। तपाईँको एक्सपेक्टेसन नै हो भनेदेखिलाई नि मलाई नहेर्नुहोस्, कुनै व्यक्तिलाई नहेर्नुहोस्। आज तपाईँ यहाँनिर उभिने मान्छेको एक्सपेक्टेसन चाहिँ के हुन्छ? मेरो येशू ख्रीष्टले मेरो जीवनलाई निको पार्छ। जसो तपाईँ विश्वासद्वारा नि यस ठाउँमा तपाईँ अगाडि आउँछ नि, तपाईँको जीवनको साङ्लाहरू छुट्टिन सुरु हुन्छ, तपाईँको जीवनको छुटकाराको दैलोहरू खोलिन थाल्छ, तपाईँको जीवनमा नि नदेखेको कुराहरू देख्न सुरु हुन्छ। आमेन। यो मान्छेले फर्स्टमा त पत्याएन, तर एकछिनमा फाइनली अब त्यत्रो रोगी त्यत्रो टाढो आएको गरिदिन्छु नि त, नौकरले भनेको कुरालाई नि उसलाई यसो लागे पनि उसले रियलाइज पनि गर्यो, नामान कन्भिन्स भयो फाइनली। अनि यो मान्छेले बाइबलले यो भन्छ, यर्दन नदीमा 7 पल्ट डुबुल्की मार्ने बित्तिकै जिउको त्यो भयो। किन याद छ? स्वर्गीयले मान्छेको बल अनि बुद्धिविहीन आश्चर्य कर्मलाई गर्न चाहनुहुन्छ। आमेन। पानीले आश्चर्य कर्म गरेको हो हजुर? यर्दनको पानीले कोर्दा गएको हो होइन त? म खुदै डुबेर आएको त यर्दनमा कति खेप डुबिसकेँ। यर्दनको पानी खेलाएर आएको, यर्दन नदीमा नि कति खेप पुगिसक्यो, 4 खेप त म यर्दन नदीमा पुगिसकेको छु। लु अहिले गन्ती गरेको सुन्नुहोस् है, यर्दनको पानीमा के पनि छैन, तर जुन परमेश्वरले नि यर्दनको पानीमा गएको डुबुल्की मार भनेर आवाज नि अगमवक्ताले सुने नि, त्यो परमेश्वरले बोल्नु भएको कुराले उहाँले पुरा गर्नुभयो। आमेन। आज नि उहाँले बोल्नु भएको कुरालाई सुन्नु पर्ने हुन्छ। जुममा हुनेहरू उहाँले बोल्नु भएको कुरालाई सुन्नु पर्ने हुन्छ। तपाईँको तरिका अनुसार मिल्दैन आश्चर्य कर्म, तपाईँको बुद्धि अनुसार आश्चर्य कर्म हुँदैन, तपाईँको अनुभव अनुसार उहाँले कार्य गर्नुहुन्न, तपाईँले सोचेको अनुसार उहाँले गर्नुहुन्न, तर उहाँले एउटा काम चाहिँ गर्नु नै हुन्छ। उहाँको आश्चर्य कर्म निश्चय नै उहाँले प्रकट गर्नुहुन्छ। आमेन, आमेन। अनि उहाँले नि सबै यो कार्यलाई देखाउनु भयो नि। मत्सको कुरा चाहिँ के थियो भन्नुहोस् त? यो मान्छेको जीवन नि रोग मात्र यो मान्छेको जीवनको नि निको भएको होइन, तर उसको जीवनको मलाई बदलाव चाहिँ के मनपर्छ भनेदेखिलाई नि उसको जीवनमा बदलाव आयो। सुन्नुहोस्, आज धेरैचोटिको मान्छेको जीवनमा नि किन रोग फर्केर आउँछ भने जीवन चाहिँ बदलिँदैन नि त। रोग त जाति हुन्छ, अस्ति कटकट खाने जे पात भयो जाति भए कि 3 महिना बादमा फेरि दुखे नि, प्रार्थना गर्नु छैन, घरमा गएर बाइबल पढ्नु छैन, वचनमा जिउनु छैन, त्यहाँदेखि किन नदुखोस्? एक वर्ष बादमा फेरि बल्झियो अरे भन्छ, किन नहोस्? जीवन जिउँदैन नि त। यहाँको प्रार्थनाको भरमा नजिउनुहोस् प्रियहरू। आज हामी डेफिनेटली तपाईँलाई प्रार्थना गर्छ, यो पनि सिकिराख्नुहोस्। तपाईँ आफै ख्रीष्टसँग जोडिनु पनि जान्न जरुरी छ। आमेन, आमेन। यहाँको प्रार्थना त एकछिन हो, तर तपाईँ सधैँ ख्रीष्टसँग जिउनु जरुरी छ। यो मान्छेको जीवनको नि मलाई नि यो आज नि जब मलाई प्रभुले यो खण्डबाट पढ भनिकन म यो खण्डलाई मजाले नि 2-3 खेप मैले पढिरहेको थिएँ। मलाई मन चाहिँ के लाग्यो भने नि नामानको जीवन चाहिँ नि जब कोर उसको जीवनको नि उसले नसकेको कुरा नि येशू ख्रीष्टले गरेर देखाउनु भयो नि उसको जीवनमा। सुन्नुहोस् है, कस्तो चङ्गाइ लिएर आएको हजुर? हजुर, राम्रो बुझ्नुहोस् कुरा, तपाईँले कुरा बुझ्दैन फेरि। उसको जीवनको चङ्गाइ नि जब नि उसले देखे नि, उसको जीवनको चङ्गाइलाई देख्दै गर्दै उसलाई के कुरा थाहा पायो भन्नुहोस् त? उसको बल पनि के होइन रहेछ, उसको बुद्धि पनि के पनि होइन रहेछ, उसको प्रभाव पनि के पनि होइन रहेछ, उसको पैसा पनि के पनि होइन रहेछ। उसले के कुरालाई थाहा पाउँदैछ भन्नुहोस् त? त्यस दिन उसले पुजेको कुरा पनि के पनि होइन रहेछ, तर जिउँदो चाहिँ को रहेछ भन्ने थाहा पाइएछ। इजरायलको परमप्रभु परमेश्वर जिउँदो रहेछ भनिकन चिन्यो।
आज तपाईँको चङ्गाइले नि तपाईँको ख्रिस्टको शक्तिसँग तपाईँ कतिको खिचेर जाँदै हुनुहुन्छ। आज तपाईँको जीवनको छुटकाराले चाहिँ नि येशू नाउँ अलगन जरुरी छ। आमेन। तपाईँको जीवनको चङ्गाई चाहिँ नि यदि तपाईँको चङ्गाइले चाहिँ ख्रिस्टलाई महिमा दिँदैन भनेदेखि एक दिन त्यो चङ्गाई टलेर जान्छ। तपाईँको जीवनको चङ्गाई चाहिँ नि ख्रिस्टको गवाई नै बनिँदैन भने त्यो कुरा हराएर जान्छ। यदि तपाईँको चङ्गाई चाहिँ नि ख्रिस्टलाई नि आराधना नै दिनु सकेन, त्यो कुरा नि मेटेर जान्छ तपाईँको जीवनमा। आकानको जीवनको मजाको भाग चाहिँ के छ भनेदेखिलाई यो मान्छेले के भनेको छ, आज म त्यही कुरा चाहिँ प्रचार गर्न चाहेको, खासमा आउन चाहेको पोइन्ट चाहिँ त्यो हो। 16 पदमा आइपुगे। ती अगमवक्ताले जवाब दिए, जीवित परमप्रभुको जसको म सेवा गर्दछु उहाँको नाउँमा शपथ खाएर म भन्दछु, म केही पनि ग्रहण गर्ने छैन। यो लिनलाई नामानले तिनलाई कर लगाए तापनि तिनले इन्कार गरे। नामानले ल्याएको नि गिफ्ट नि अगमवक्ताले ल्याएन। नै पैसाले प्रभुलाई किन्नु सक्छ, नै गिफ्टले प्रभुलाई नि गर्न सक्छ, नै अगमवक्ताले निको पारेको भने अगमवक्तालाई थाहा थियो यो मजाको कुरा चाहिँ फेरि। त्यसले गर्दा अगमवक्ताले के भन्छ, म के पनि लिँदिनँ, तिमीले ल्याएको गिफ्ट, तिमीले ल्याएको 75 किलो त सुन नै लिएर आएको थियो, 300 को नि कति किलो त चाँदी नै लिएर आएको थियो, 10 जोडा त लुगा नै लिएर आएको थियो, सबै दिँदै थियो। अगमवक्ताले के भन्छ भन्नुहोस् त, लिँदिनँ म। किन अगमवक्तालाई थाहा छ अगमवक्ताले निको पारेको होइन। क्रेडिट लिने काम चाहिँ नि तपाईँ नि मेरो होइन। आज हामी सेवकलाई, म सेवकहरूलाई पनि बोल्न चाहन्छु, त्यसको बदली नि हामीले चङ्गाइ दिएको होइन, हामीले के पनि लिनु पाउँदैनौँ। चङ्गाइ किन्नु सक्दैन मेरो प्रियहरू, नै धनले नै कुरोले चङ्गाइ किन्नु सक्दैन। नभए नामानले चङ्गाइ किन्नु पर्ने त अन्त। आज संसारमा त्यही छ कि छैन भन्नुहोस् त? हेल्थ किन्दैछ मान्छेले, पे गर्दैछ, तर खोइ चङ्गाइ भएको अन्त? लास्टमा पनि ट्रिटमेन्टको नि एउटा अन्तमा आउँछ, के भन्छ, उपरवालाको भरोसा। डक्टरले उपरवालाको भरोसा छ, हामीले गर्नुसम्म सक्यो, हामीले बेस्ट ट्राई गरेको हो, यहाँदेखि उता छैन भने चाहिँ के हुन्छ होला, के हुन्छ होला? त्यो त सक्यो त कुरा, खेला सक्यो त अन्त। त्यति बेला भइन्जेलसम्म त मान्छे कुद्छ नि, त्यति बेला भइन्जेलसम्म त जमिन बेच्छु, जेसुकै दाँत बन्धक राखेर पनि गर्छु, धमास पनि दिनु सक्छ। त त्यहाँदेखि उता भएन नि के हुन्छ होला, के हुन्छ होला त्यहाँदेखि उता? चङ्गाई किनेर ल्याउने कुरा होइन, किन यो चाहिँ अलौकिक कुरा हो, सुपरनेचुरल कुरा हो। सुन्नुहोस्, यो चाहिँ विश्वासद्वारा नि लिने कुरा हो, यो चाहिँ किन्ने कुरा होइन, यो चाहिँ लिने कुरा हो। राम्रो फेरि रिपिट गर्दैछु, यो चाहिँ किन्ने कुरा होइन, यो चाहिँ विश्वासद्वारा लिने कुरा हो। करार आमेन भन्नुहोस् न, कुरा बुझ्नुभयो भने। आज तपाईँको जीवनमा नि विश्वासद्वारा लिनु भयो भने थुप्रो दैलोहरू तपाईँको जीवनमा खोलिन सुरु गर्छ। त्यो भागमा जीवन आउन थाल्छ, त्यो भागमा शक्तिको कुरा देखा पर्न थाल्छ, त्यो भागमा नि आश्चर्यकर्म नि तपाईँले जग्गा दिनु भयो नि त तपाईँको जीवनमा। आज नि कतिजनाले चङ्गाइलाई जग्गा दिनुहुने आफ्नो ठाउँमा, तपाईँको शरीरमा कतिजनाले चङ्गाइलाई नि जग्गा दिनुहुने, कतिजनाले छुटकारालाई जग्गा दिनुहुने आफ्नो जीवनमा। तपाईँले दिनुपर्ने हुन्छ। जवान छोराहरू ड्रग एडिक्ट होला, बदमास होला, सुनिराख, यदि चङ्गाइलाई छुटकारालाई जीवन दिएन भनेर नि चङ्गाइ आउँदैन। चङ्गाइले नि मुखको नि सुर्तीले निकालेर फ्याँकिदिँदैन, सुर्ती फ्याँक्ने काम छ आफ्नो हो। फेरि सुन्नुहोस्, जग्गा दिनु पर्यो। म मेरो जीवनमा नि म स्वीकार गर्छु, यति साह्रो सजिलो छ। यदि नि एउटा मान्छेले नि यदि यसरी नै सजिलो प्रकारले लियो भने नि, ए नामन भयङ्कर सजिलो, कुनै यहाँनिर नि स्टेपै छैन। तिमीले यसरी पानीमा जुब्लिके मार्नु पर्थ्यो, छड्के मार्नु पर्थ्यो, उफ्रिएर मार्नु पर्थ्यो, दाहिने खुट्टा अगाडि हाल्नु पर्थ्यो, देब्रे खुट्टा अगाडि हाल्नु पर्थ्यो। नो स्टेप, के पनि छैन, इजी। प्रभुले गर्ने काम चाहिँ ओभर इजी छ। आमेन, आमेन। कम्प्लिकेटेड छैन, समस्या नै छैन। सुन्नुहोस् है, तपाईँले विश्वास गर्नुहुन्छ भन्नुहुन्छ, प्रभु यो भाग चाहिँ मेरो, म स्वीकार गर्छु, मेरो जीवनमा यो भागलाई नि कार्य गर्न दिन्छु। तपाईँले भन्न थाल्नुहोस् त, तपाईँको जीवनमा त्यो भाग नि सुरु हुन थालिहाल्छ। करार आमेन भन्नुहोस् न, आमेन। जब नि नामानले नि आफ्नो जीवनमा नि चङ्गाइलाई आयो नि, अब यहाँदेखि म अघि त्यहाँ थिएँ, म फेरि त्यहाँदेखि अगाडि बढ्दैछु, ध्यान दिएर सुन्नुहोस्। नामानको जीवनमा चङ्गाइ आयो नि, नामानले गिफ्ट दिन चाह, अगमवक्ताले लिएन।
त्यहाँदेखि नामानले के भन्यो त? म 17 पदलाई पढ्दैछु, तपाईँको बाइबललाई ध्यान दिएर हेर्नुहोस्। नामानले भने, यदि तपाईँ लिनुहुन्न भने आफ्नो दासलाई 2 खच्चर भारी माटो लान दिनुहोस्, किनकि अब फेरि कहिले हजुरको दासले परमप्रभु बाहेक अरू कुनै देउतालाई होमबलि र बलिदान चढाउने छैन। तर एउटै कुरा मात्र परमप्रभुले तपाईँको दासलाई क्षमा गरून्, जब मेरो मालिक रिमोनको मन्दिरमा पूजा गर्नलाई मेरो हातमा भर परेर पस्नुहुन्छ, उहाँले त्यहाँ पूजा गर्दा म पनि निहुरन्छु, तब त्यसको निम्ति परमप्रभुले हजुरको दासलाई क्षमा गरून्। एलिसाले भने, शान्तिसित जाऊ। नामान यात्रामा अलिक परसम्म मात्र पुगेका थिए। सुन्नुहोस् है, यो मान्छेले नि मजाको कुरा चाहिँ के भन्दैछ भन्नुहोस् त, मैले थाहा पाएँ। सुन्नुहोस्, धेरैचोटि नि मान्छेको जीवनमा समस्या चाहिँ के हुन्छ भने नि, चङ्गाइकर्ताले चङ्गाइदियो, तर चङ्गाइकर्तासँग सम्बन्ध चाहिँ गाँस्न मान्दैन। अहिले कतिजनालाई जादु जस्तो चाहेको छ नि त, हजुर यतो दुखिरहेको छ, त्यहाँदेखि फेरि पाप गर्नु कुदिहाल्छ जाति भइसकेपछि है। यहाँ आउँदाखेरि मरेको जस्तै हुन्छ, जीवन प्रभुलाई दिन्छु, त्यहाँदेखि चाहिँ नि त्यो प्रार्थना गर्छु, यसो गर्छु, त्यो चाहिँ बिमार भएको बेला मात्रै। त्यहाँदेखि जब जाति हुन्छ नि बेहोरा फेरि त्यही पुरानै जीवन। सुन्नुहोस्, छली डटुवा प्रभुले मन पराउनुहुन्न। थुप्रो मान्छेको जीवनमा आज नि किन बन्धन रहिरहेको, किन चाहिँ छुटकारा पाएको मान्छे बन्धनमा छ, किन चङ्गाइ पाएको मान्छे घरिघरि त्यो बिमार बल्झिरहेको छ? सुन्नुहोस्, आज म गहिरो कुरा तपाईँलाई भनिदिउँ। तपाईँले चङ्गाइकर्तालाई बिर्सेको कारणले गर्दाखेरि येशू ख्रीष्टलाई बिर्से नि त, पाप गर्नुमा मस्त भयो। भाइ एक दिन एउटा व्यक्तिको कुरा कहिले पनि बिर्सिँदैन। मान्छे चाहिँ कतिको चाहिँ नि चालाकी र नि मान्छेले नि पाप गर्नु लागि नि बहाना बनाउन सक्छ। आज सुन्नुहोस्, एउटा कथा भनिदिन्छु। एउटा छोरी थियो भयङ्कर ट्युबरक्लोसिस लागेको, डरलाग्दो डरलाग्दो, ऊ मर्ने अलमोस्ट डक्टरले मर्छ भने ऊ बाँच्यो, राम्रो भयो, सबै कुरा गर्यो। उसले के भन्थ्यो, सबै कुरा गरेपछि म प्रभुसँग दरिलो सम्बन्ध जिउँछु। उसले जिएन। ऊ जब जाति भयो नि, उसले जाति भएर उसले लास्टमा के भन्यो भन्नुहोस् त, मुख बारेर म जाति भएको, मुख बारेर जाति भएको अरे। सुन्नुहोस् है, धेरै मान्छे नि पाप गर्नु थालेपछि नि बहाना चाहिन्छ। दबाई खायो नि त, दबाई नखानुहोस् भनेको खानुहोस्, तपाईँले खानुपर्छ। तपाईँको मुख बारेर जाति हुने त घरमा बसेर जाति हुनुपर्ने त अन्त। सुन्नुहोस् है, किन प्रार्थना गर्नु लाउनु, किन चाहिँ त्यति बेला प्यालाक प्यालाक गर्दा मर्छु होला? सुन्नुहोस्, हामी जुन दिन छली हुन्छौँ नि, त्यो मान्छेले के बिर्सिरहेको छ भन्नुहोस् त? आज त्यो छोरीले एउटा कुरालाई बिर्सिरहेको छ, माटोको शरीर माटोमै मिल्छ भन्ने कुरालाई। आज जवान छ नि, उसलाई लागिरहेको छ पाप गर्दाखेरि नि के भएन, तर एक दिन त फेरि बिमार त फर्किन्छ नि त हौ, फर्किन्छ नि, एक दिन त कष्ट आउँछै आउँछ। त्यति बेला के भन्नु, बारेर बिमार आयो भन्नु? सुन्नुहोस्, नहुनुहोस्, प्रभुलाई नि छक्काउने व्यक्ति नबनिनुहोस्। धेरैचोटि मान्छेको जीवनमा समस्या चाहिँ के छ भन्नुहोस् त, ऊ जाति हुन्छ, उसको जीवनमा हुन्छ नि, तर आफ्नो निम्ति जिउन थाल्छ, प्रभु बिर्सिन्छ। आश्चर्य कर्म गर्ने, जसले चाहिँ अलौकिक शक्ति खनैकन कष्ट नै पीडादेखि उद्धार गरिदिनु भयो, बिर्स्यो। तर नामनको जीवनको मजाको कुरा चाहिँ के छ भन्नुहोस् त, सिक्नुपर्ने कुरा उसले भन्दैछ, म यो परमेश्वर बाहेक चाहिँ म अरू कुनै कुरा नि अगाडि चाहिँ म झुक्दिनँ। यो परमेश्वर बाहेक चाहिँ म अरूको अगाडि नि म मेरो शिरलाई म झुकाउँदिनँ। एउटै कुरा मात्रै हो, राजा जाँदाखेरि म राजाले गर्दै गर्दै म टाउको यसो गर्नुपर्छ, त्यसो परमेश्वरले मलाई माफ दिएछ, म ड्युटीमा हुन्छु। तर यो मान्छेले के भन्दैछ भन्नुहोस् त, म इजरायलको परमेश्वरलाई सधैँ नै महिमा दिन्छु। यो मान्छेले नि बुझ्यो, यो मान्छेले के कुरा बुझेको छ, कसले चङ्गाइदियो यो मान्छेले बुझिरहेको छ, कसले उसको जीवनलाई छुटकारा दियो, यो मान्छे नि कृतज्ञताले भरेको छ, ग्रेटफुल भएको छ। के आज तपाईँको जीवनमा पाएको स्वास्थ्यसँग तपाईँ ग्रेटफुल हुनुहुन्छ? के तपाईँको जीवनमा आएको चङ्गाइमा तपाईँ ग्रेटफुल हुनुहुन्छ प्रभुसँग? के तपाईँले पाएको सम्पूर्ण जीवन आयु सबै कुरा तपाईँले पाउनुभयो। त्यो प्रभुलाई साँच्चै तपाईँलाई महिमा दिँदै हुनुहुन्छ कि कुन चाहिँ कुरामा तपाईँले महिमा दिँदै हुनुहुन्छ? कुन चाहिँ कुरामा तपाईँ लागिराख्नु भएको छ? आज चेक गर्ने टाइम हो मेरो प्रियहरू। यो मान्छेको जीवनको मजाको भाग छ, के छ भनेर नामानको उसले भन्दैछ, म परमेश्वर बाहेक अरू कसैलाई के गर्दिनँ, होम बलि म चढाउँदिनँ, म तपाईँलाई आराधना गर्छु, म तपाईँलाई नि पाप क्षमा माग्छु, अरू कुरालाई होइन, तपाईँ परमेश्वरलाई नै म आराधना गर्छु। यो मान्छेले नि चङ्गाई आउने बित्तिकै नि यो मान्छेले नि त्यो परमेश्वरसँग यो मान्छे नि जोडिन सुरु भयो। आमेन, आमेन। यो मान्छेको जीवनको मजाको कुरा उसले के भनेको खासमा याद छ? अब दोस्रोचोटि नि म यो ठाउँमा फेरि कहिले पनि नआउनु परोस्, म यही परमेश्वरलाई मेरो ठाउँमा लगेर जान चाहन्छु। आमेन, आमेन, आमेन। दोस्रोचोटि यो ठाउँमा आउनु नपरोस्, तर मेरो देशमा यो परमेश्वरलाई लगेर जान्छु, मेरो घरमा यो परमेश्वरलाई लगेर जान्छु। यो मान्छेको डिसिसन चाहिँ यो थियो। कतिजनाको जीवनमा तपाईँलाई भइरहेको छ, मेरो घरमा म यो परमेश्वरलाई लगेर जान्छु, निको पार्ने परमेश्वर चाहिँ मेरो घरको परमेश्वर हुनुहुन्छ, मेरो परिवारको परमेश्वर हुनुहुन्छ, मेरो राष्ट्रको परमेश्वर हुनुहुन्छ। आज नि यदि तपाईँले नि त्यो ठुलो कुरालाई देख्नुभयो भने नि निश्चय नै तपाईँको जीवनबाट नि शक्तिशाली कार्य नि परमप्रभु परमेश्वरले तपाईँको जीवनबाट गर्न सक्नुहुन्छ। कराएर आमेन भन्नुहोस् न, आमेन। त्यो चङ्गाइले मेरो जीवनमा, मेरो मण्डलीमा, मेरो घरमा म लिएर जान्छु। आफ्नैसम्म सीमित होइन, आफ्नै जीवनसँग सेल्फिस जीवन जिएन, आफ्नै लागि मात्रै, आफ्नै लागि मात्रै, आफ्नै कुरा पुरा गर्नको लागि मात्र होइन। त्यो यो मान्छेको जीवनको मजाको भाग छ यो छ। यो मान्छेले भन्दैछ, यहाँबाट लगिगएर चाहिँ मेरो ठाउँमा म अल्टर बनाउँछु, वेदी बनाउँछु मेरो घरमा, अनि म परमेश्वरलाई पुज्न सुरु गर्छु। के चङ्गाइ पाउने व्यक्तिहरू तपाईँको घरमा प्रार्थनाको वेदीहरू सुरु भयो? चङ्गाइ पाउने व्यक्तिहरू तपाईँले प्रार्थनालाई सुरु गर्नुभयो? चङ्गाइ पाउने, छुटकारा पाउने व्यक्तिहरू के ख्रिस्टसँग तपाईँ अहिले पनि जोडिराखेको छ? टिल टुडे तपाईँले जोडिनु भएको छैन नि, तपाईँको जीवनमा हुँदैन मेरो प्रियहरू। किन चाहिँ हुँदैन भन्नुहोस् त? तपाईँको जीवनको त्यो कुराहरूलाई, किनभने ख्रिस्टदेखि तपाईँ टाढा भयो, शत्रुको आक्रमण थुप्रो कुराहरू छ। यसले गर्दाखेरि मान्छेको जीवनमा घरिघरि रोग, घरिघरि कष्ट, घरिघरि समस्या मान्छेको जीवनमा किन आइपर्छ भनेदेखिलाई नि घरमा नि ख्रिस्ट नै छैन। खासमा ख्रिस्टलाई उचाल्नै सकेको छैन। आज उचाल्न थाल्नुहोस् न, महिमा दिन थाल्नुहोस् न। एउटा कुरा तपाईँलाई ट्रुथ भन्छ, अहिले तपाईँको माइन्डमा खेलिराखेको होला, मृत्यु त मान्छेको भाग हो मेरो प्रियहरू, कोही अचम्मरी छैन। म यहाँ बोल्दैछु, म पनि मर्छु, ट्रुथ यो। तर नमरिन्जेलसम्म ख्रिस्टलाई महिमा दिनु चाहिँ अत्यन्त जरुरी छ। मरिन गयो सकिगयो नि त, च्याप्टर क्लोज, झन् मजा। किन भन्नुहोस् त, यो संसारको पीडा र कष्टलाई हेर्नु पर्दैन, यो संसारको नि चुनौतीलाई नि सुनिरहनु पर्दैन। सकिगयो, सकिगयो। वेदना कष्टदेखि पार, दुखाइदेखि पार, भनाइदेखि पार, निन्दादेखि पार, खेदोदेखि पार, है, अर्कालाई खुसी पार्नु सबै कुराबाट पार, भात खानुदेखि पार। आज जिन्दगीमा भात पकाउनु कति चुनौती छ कि भन्नुहोस् त? कतिजना भातै पकाउन लडाइँ गर्छ, अन्त तँ पका कि म पका, त्यो पनि पार हो। लुगा किन्नु चुनौती होला, त्यो पनि पार हो। जुत्ता चुनौती भइरहेको होला, पार। च्यानमा नयाँ जुत्ता लाउनु पर्दैन नि त। सुन्नुहोस्, आज तपाईँलाई ट्रुथ भनिदिएको, मान्छेको जीवन चाहिँ नि त्यहाँनिर छ एउटा ठाउँ, तर त्यो ठाउँमा पुग्नुभन्दा अगाडि ख्रिस्टसँग रहिरहन नितान्त जरुरी छ। आमेन, आमेन। आज नि यो भागलाई विश्वासीहरूको निम्ति यो आज हिलिङ डेलिभरेन्समा तपाईँले जो कोही कमजोर छ, जो कोही दुर्बल छ, जो कोही तपाईँको जीवनमा रोकिराखेको छ भनेदेखिलाई म तपाईँलाई नि आज भन्न चाहन्छु, आउनु सक्छ, विजयको कुरा छ ख्रिस्टमा। उहाँलाई अहिले चङ्गाइको लागि लिने मात्र होइन, तर नि नामानले जस्तो सधैँ त्यो चङ्गाइकर्तालाई लिन जरुरी छ। आमेन। पहिलो भाग म्यासेज मैले सकेँ, म दोस्रो भागमा छिटो आउँदैछु, 8 बज्न आँटिसकेको छ। दोस्रो भाग म्यासेज अलिकति विश्वासीहरूको निम्ति बोल्छु, फेरि अलिकति पाकोहरूको निम्ति बोल्न चाहन्छु, अलिकति छिप्पुहरूको लागि बोल्न चाहन्छु, अलिकति छिप्पुहरूको लागि, त्यो उमेरको छिप्पु होइन, आत्मिक छिप्पु। अलिकति मेच्योर छु भन्नुहुन्छ भनेदेखिलाई नि म तपाईँको लागि यो कुरा नि दोस्रो भागको म्यासेजलाई बोल्छु।
बाइबलले मिठो कुरा के भन्छ भनेदेखिलाई नि, फिलिपीको किताब त्यसको 3 अध्यायको नि 12 अनि 13 पदमा मजाको मलाई खुब मनपर्छ, 14 पदसम्म पढ्छु, छिट्टो पल्टाउनुहोस्। फिलिपी किताब 3 अध्याय 12, 13 अनि 14 पद। फिलिपी। मान्छेको जीवन नि कुनै कुराले वास्तवमा रोक्नु सक्दैन, कुनै कुराले मान्छेको जीवनलाई रोक्नु सक्दैन। कसैले पनि आमेन भनेन। फिलिपी नपाएर होला त सबैको जीवन नि फिलिपी पाउनु भयो रहेछ। पाउनु भयो हजुर? पाउलले नि मिठो कुरा भनेको छ, सुन्नुहोस् है, म नि 8 पत्ला पढ्छु, त्यहाँदेखि फेरि मुनि जम्प गर्छु ल, 8 पत्ला पनि पढ्न चाहन्छु। यसरी छ, साँच्चै भन्ने हो भने येशू मेरो प्रभुलाई चिन्न पाउनु अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु। ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सब कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। ख्रिस्टलाई पाउनु छ लाभ अनि संसारको हरेक कुरालाई चाहिँ उसले के भन्दैछ, फोहोर मैला या नोक्सानी भनिकन उसले भन्दैछ। यो मान्छेको जीवन नि अब नि यो मान्छे कसरी अगाडि बढ्दैछ भनेदेखिलाई नि, यो मान्छेको जीवन नि सुपरनेचरल एन्काउन्टर भएको प्रेरितको 9 अध्यायमा दविश्वासको बाटोमा नि येशू ख्रीष्टसँग जम्का भेट भएको, जसलाई तिमी सताउँछौ भनेर नि येशू ख्रीष्ट यो मान्छेसँग बोलेको, यो मान्छे नि अगाडि बढेको, यो मान्छे नि अगाडि बढ्दैछ, यो मान्छे अगाडि बढ्दैछ, यो मान्छे अगाडि बढ्दैछ। अनि यो मान्छे अगाडि बढ्दै गर्दाखेरि नि यो मान्छेको जीवनलाई हेऱ्यो भने नि पीडा कष्ट यो मान्छेको जीवनमा नि सधैँ नै भोग्नु पर्यो। आत्माको शक्तिको सामर्थ पनि यो मान्छेले प्रदर्शन गर्दैछ, तर यो मान्छेको जीवनमा अगाडि बढ्दै गर्दाखेरि कष्ट अनि पीडा पनि उति नै थियो। सुन्नुहोस् मजाले, उति नै थियो त्यो मान्छेको जीवनमा, पीडा पनि उति नै थियो, कष्ट पनि उति नै थियो, सङ्घर्ष पनि उति नै थियो। यो मान्छेको जीवनमा नि त्यो कुराहरू घटेर आएन। यो मान्छे विश्वासी हो, शक्तिशाली मान्छे हो। यो मान्छेको जीवनमा नि यो मान्छे अगाडि बढिराखेको छ, तर कष्ट, पीडा, सङ्घर्ष, च्यालेन्जेस यो मान्छेको जीवनलाई डिस्करेजमेन्ट यो मान्छेको जीवनमा आएन, निरुत्साहित यो मान्छे भएन। तर यो मान्छे नि च्यालेन्जले नि यो मान्छेलाई उत्साहित बनाएको छ झन्। कुरै बुझेन। चुनौतीले नि यो मान्छेलाई नि साहसी अनि दरिलो बनाएको छ। धेरैचोटि भनाइ र चुनौतीले चाहिँ मान्छेलाई के गरिदिन्छ, कक्रक्क बनाइदिइहाल्छ। हजुर, मान्छेको यति इगोमा पऱ्यो भने मान्छे काक्रा कुक्रो भइहाल्छ। मान्छेलाई अलिकति भनाइ पऱ्यो भने काक्रा कुक्रो भइहाल्छ है। नबोल्ने, ठुस्किने, नगर्ने है, केही गर्नु मन लागेन, केही गर्ने मुडै छैन, इच्छै छैन, अगुवाई भएन है। सुन्नुहोस्, मान्छेको जीवनमा यति यति चुनौतीले नि आज नि ख्रिस्टको सेवकाई गर्छु भन्ने मान्छेहरू थचक्क बसेको बस्दैन भन्नुहोस् त। अलिक पाएकोहरूलाई बोल्दैछु है, बसेको बस्दैन भन्नुहोस् त। हजुर हजुर, हो हो कि होइन? म पो कन्फ्युज भयो। हो हो नि, यसमा कुनै डाउटै छैन। अलिकति गर्छु, मान्छे नि थचारिन्छ। अलिकति के भओस् थचारिहाल्छ, अलिकति नि भनेको जस्तो भएन थचारिहाल्यो। सुन्नुहोस् है, तर यो मान्छेको जीवन हेर्नुहोस्, वान आफ्टर एनदर कष्ट नि पीडाको छ नि हाइट छ यो मान्छेको। अहिले एकछिन म त्यहाँनिर आउँछु, तर त्यो बिचमा सुन्नुहोस् है, त्यो वरिपरि कष्ट नि पीडा छ यो मान्छेको जीवनमा, तर कष्ट अनि पीडाको बिचमा नि कसैले नि मजाको कुरालाई भन्नु सक्दैछ। कष्ट नि पीडाको बिचमा छ भने त्यो मान्छेको जीवनबाट के आउँछ होला? यदि तपाईँभित्र तितो छ भने नि तपाईँले सबै तितो नै कुरा गर्छ। तपाईँभित्र आँखा लाउने सबै छैन नि, तर यसरी आँखा लाउँछ, ए कति ठिक लागेन उनीहरू दुईजना, यहाँ समस्या छ नि त, अन्त यता पनि समस्या लाग्छ। कुरा बुझ्नुभयो? तपाईँभित्र नि अर्काको निन्दा गर्ने आत्मा छ भने नि तपाईँले निन्दै मात्रै गर्छ अर्का। सुन्नुहोस् त कुरा सुने, तर म त त्यस्तो भन्नु चाहेको होइन कि, तर कुरा चाहिँ भक्कु निन्दा गरे, त्यस्तो भन्नु चाहेको होइन भनेर। सुन्नुहोस्, ऊभित्र जे छ, बाइबलले के भन्छ, मानिसभित्र जे छ त्यो नै मुखबाट निक्लिन्छ। सुन्नुहोस्, राम्रो कुरालाई बुझ्नुहोस्। त्यसकारण नि यो मान्छे नि त्यो कष्ट नि वेदनाको बिचमा छ। सुन्नुहोस्, यो मान्छे अगाडि बढ्दै गर्दाखेरि नि यो मान्छे नि साङ्लो नि पीडामा छ, तर यो मान्छेले के कुरालाई भन्नु सक्दैछ भन्नुहोस् त? मजाको कुरा। त्यस बीचमा, त्यो कष्टमा, त्यो लडन्तमा, त्यो चुनौतीको बीचमा यो मान्छेले यसो भन्न सके 12 अनि 13 कसरी भन्न सके म अहिले तपाईँलाई भन्छु। मैले यी सबै कुरा प्राप्त गरिसकेको छु अथवा अघिबाट सिद्ध भइसकेको छु भन्ने त होइन, तर ती कुराहरू पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनु भयो। भाइ हो, मैले ती पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दैछु कि पछाडिको कुराहरू बिर्सेर अगाडिको कुराहरूतिर जोडसँग लम्कँदैछु। ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दैछु। यो मान्छेले के भन्दैछ भन्नुहोस् त? मैले नि सबै कुरा त प्राप्त गरिसके चाहिँ भन्दिनँ, तर नि मैले नि के कुरा गर्दैछु, मेरो सम्पूर्ण पछिको कुरालाई पन्साएर, सुन्नुहोस् है, सम्पूर्ण कुरा पछाडिको कुरालाई म पन्साएर। धेरैचोटि मान्छेको जीवन अगाडि बढ्नु नसकेको कारण चाहिँ के हो याद छ? छुटकारा नपाएको कारण चाहिँ के हो याद छ? पुरानो कुरालाई पन्साउनु नसक्दाखेरि, तपाईँको जीवनको हारको कुरालाई पन्साउनु नसक्दाखेरि, तपाईँको जीवनको चुनौतीको कुरालाई नि पन्साउनु नसक्दाखेरि त्यो मान्छे अगाडि बढ्नु नसकेको। आज मान्छे किन अगाडि बढ्नु सक्दैन? ऊ भित्रको कुरालाई नि फ्याँक्नु नसक्दैन, अनि त्यो भित्र पनि त्यो मान्छे नि रहिरहन्छ। तर पावलको जीवनको बच्चाको कुरा के छ? म पछाडिको कुरालाई नि म के गर्छु? पन्साउँदैछु। पछाडिको दिनमा नि यो पावलको जीवनले हेर्नु हो भने प्रेरितको 8 अध्यायमा नि तपाईँले पहिलो दोस्रो किताबमा हेर्नुभयो भने नि, पदमा हेर्नुभयो भने यो मान्छेको जीवन चाहिँ नि स्टेफनलाई नि ढुङ्गाले हानेर मार्नेमा नि लुगा रुङ्नेमा यो मान्छे हत्याराको दोष यो मान्छेसँग छ, हत्यामा सामेल भएको मान्छे हो। यो मान्छे नि मण्डलीलाई सताउने मान्छे हो। ख्रिस्टले पनि भनेको मलाई सताउने मान्छे भनेर भनेको उसलाई। तर यो मान्छेको जीवनमा जब बदलाव आए नि, यो मान्छेले नि त्यही पुरानो कुरा, त्यही सताउने कुरा, त्यही पुरानो प्रवृत्तिमा नि यो मान्छे रहिरहेन। यो मान्छेको जीवनमा चाहिँ यो मान्छेले सबै कुरालाई पछाडि लम्काएर के गर्दैछ? यो मान्छे अगाडि बढ्दैछ। कष्टमा यो मान्छे थुनिएन। आज राम्रो सुन्नुहोस्, सो मेनी टाइम्स मान्छेले भक्कु कुरा त गर्छ, तर त्यो मान्छे कहाँ आएर अड्किन्छ याद छ? एउटा चुनौती आउँदाखेरि छ्याप्पै ब्रेक, एउटा चुनौती, एउटा च्यालेन्ज आउनुपर्छ। जोस पनि मर्यो, होस पनि मर्यो, बर्डन पनि मर्यो, सबै कुरा मर्छ त्यो मान्छेको। किन याद छ? एउटा बेहोरा, एउटा चुनौती। सुन्नुहोस्, आज अलिक प्रभुमा बढेको जस्तो लाग्छ भने राम्रो सुन्नुहोस्। के तपाईँको जीवनमा साँच्चै च्यालेन्जमा तपाईँ अड्केको हो त? हजुर, के पावलको जस्तो च्यालेन्जमा तपाईँ अड्केको हो? तर यो मान्छे त च्यालेन्जभित्र चाहिँ यति बेला फिलिपीको नि ठाउँमा आइपुग्दाखेरि चाहिँ नि यो मान्छेलाई नि अलिकति अगाडि एक अध्यायको अगाडिपट्टि नि यदि नि किताबको शीर्षकमा तपाईँले पढ्नुभयो भने के भनेको छ? कैदको समयमा भनेर भनेको छ यो मान्छेलाई। यो मान्छे नि कैदको समयमा नि कति बेला भन्न चाहिँ लु तपाईँको बाइबल छ, अगाडि पल्टाउनुहोस्, एक अध्यायदेखि अगाडि नि फिलिपीको पुस्तकको परिचय भनेर लेखेको छ। पुस्तकको परिचय भनेर लेखेको छ कि म तल पढ्दैछु, लास्ट लाइनको माथिपट्टिको पाउनुभयो? केले लेखेको छ याद छ? पावललाई यो पत्र आफू कैदी भएको समयमा लेखेका थिए। धेरै जस्तो बाइबलको विद्वानहरूको विचारमा इफिसी, कलसी, फिलोमनले लेखेको पत्र साथसाथै यो पत्र पनि ईस्वी सम्वत 62 to 63 मा रोमबाट लेखेको थियो। यो पत्रलाई कैदको पत्र पनि भनिने चलन छ। कहाँबाट यो मान्छेले पत्र लेख्दैछ याद छ? अहिले मैले तपाईँलाई भनेको पत्याएन भने पढिदिएको अगाडि। कैदको पत्र, जेलबाट लेखेको लेटरहरू यो। तर यो मान्छे नि जेलबाट नि यो लेटर नि उसले यस्तो पावरफुल लेटरलाई लेख्दैछ नि यो लेटर लेख्दै गर्दाखेरि यो मान्छे त नि कष्टमा छ, तर उसले के भन्दैछ भन्नुहोस् त? म के गर्दैछु, म के गर्दैछु? ए 12-13 बिर्सिहालेँ, 3 अध्यायको। म के गर्दैछु हजुर? हौ यही बुझेको भए चाहिँ आज तपाईँ लाटिने थिएन, यही नबुझेर नै लाटेको। हजुर यही नबुझेर लाटेको आजसम्म अगाडि बढ्नु नसकेको छ, यही नबुझेर। फेरि पढ्नुहोस् त 12-13। धेरैचोटि नि जिन्दगीभर क्रिस्चियन बुढो भइन्जेल केही ननाप्नु नसकेको चाहिँ यही नबुझेर नै हो। पायो जुमकोहरूले मलाई पो हेरिरहेको छ त उहाँ पारेर। हजुर, के लेखेको छ? 12 पद पढ्दैछु। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा अघिबाट सिद्ध भइसकेको छु भन्ने त होइन, तर यो कुरा पक्रन निम्ति म अघि बढिरहेको छु। जुन कुरा मैले अझ पक्रिनुपर्छ, यो मान्छेले के भन्दैछ? म के गर्दैछु? म के गर्दैछु? हेलो, के गर्दैछु? औ, यही कुरा सुन्न चाहेको। अघि बढ्दैछु। पछि हटेको कथा कति सुन्नु, हारको कथा कति सुन्नु, सकेन भन्ने कथा कति सुन्नु, कति कम्प्लेन सुन्नु, कति नसकेको कथालाई सुन्नु। तर पावलले मिठो कुरा भन्दैछ। कैदबाट चिठी लेख्दाखेरि यो मान्छेले के भन्दैछ? AD 62 to 63 मा यो मान्छेले चिठी लेख्दैछ। अनि यो मान्छेले के भन्दैछ भन्नुहोस् त, म के गर्दैछु? सबै कुरा त पाइ त सकेको छुइनँ, तर म बडो जोसको साथमा म के गर्दैछु? अगाडि बढ्दैछु। मेरो प्रियहरू, पावलको जोसलाई नि कैदले, कष्टले, पीडाले रोक्न सकेन। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। तपाईँको जोस चाहिँ केले रोकेको? तपाईँको जोस चाहिँ केले रोकेको? आज म अरूभन्दा पनि अलिक यङहरूलाई सोध्न चाहन्छु। जवान छोराछोरी, तपाईँको जोस चाहिँ केले रोकेको? हजुर, केले रोकेको जोस? हजुर, कहाँतिर बढ्दै हुनुहुन्छ? पावलले मिठो कुरा, म निशानातर्फ बढ्दैछु। उसले के भन्दैछ? मैले पछाडिको कुरालाई बिर्सिदिएँ, म अगाडि बढ्दैछु। उसले कुन कुरालाई बिर्स्यो भन्नुहोस् त? उसलाई खेदो, उसलाई कष्ट, उसको जीवनको पीडालाई उसले बिर्स्यो। कुन चाहिँ कुराले उसले बिर्सिँदैछ भन्नुहोस् त? अगाडि खाएको कुटाइलाई उसले बिर्सिँदैछ। राम्रो सुन्नुहोस्, यो मान्छे नि यस्तो टाइममा नि यो मान्छेले कुरालाई बोल्दैछ, तर यो मान्छेको जीवनमा, यो शरीरमा नि चोटको डामहरू छ, बेत खाएको नि सुम्लाहरू छ, काटेको दागहरू छ। तर त्यो सबै कुराले हेरेर उसले के भन्दैछ भन्नुहोस् त? म जोरसँग नि अगाडि बढ्दैछु, मैले पछाडिको कुरालाई बिर्सिसकेँ। आमेन। केलाई हेर्दै हुनुहुन्छ? डाम्रालाई कि ख्रिस्टलाई? हजुर, चोटलाई कि ख्रिस्टलाई? तपाईँले पत्याउनु भएन, म पढ्छु। दोस्रो कोरिन्थीको किताब त्यसको 11 अध्याय। यो मान्छेले किन चाहिँ भनेको त? दोस्रो कोरिन्थी 11 अध्याय 23, 24, 25। यो किताब 55 देखि 47 इस्वीसम्ममा लेखेको। अघिको कतिमा लेखेको थियो? हजुर, 62, 63। ओके। यो मान्छेले नि यो टाइममा नि यति बेसी कष्ट सहनु पर्यो, यति बेसी नि धुलाइ सहनु पर्यो। अनि यो मान्छेले के कुरा भन्दैछ भन्नुहोस् त? अब हौ यो कष्टहरू उसले के भन्दैछ? मैले पछाडि कुराले के गरेको छु? बिर्सेको छु। कुन चाहिँ कुराले उसले बिर्सेको भन्नुहोस् त? हौ यो कुरालाई भनेको उसले। बाइबल 23 पददेखि म पढ्दैछु, यसै लेखेको छ। दोस्रो कोरिन्थी 11 23 पददेखि पढ्छ, के तिमीहरू ख्रिस्टको सेवक हुन्? म अझ असल सेवक, पागल चाहिँ म बोलिरहेको छु, मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ, अनगन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ, 5 पल्ट मैले यहुदीहरूको हातबाट 1 कम 40 गरी कोर्रा खाएँ, 3 पल्ट मलाई लौरोले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भए, एक दिन र एक रात मैले समुद्रमा बिताएँ। मेरो बारम्बारको यात्रामा म नदीको जोखिममा परेँ, डाकुहरूको जोखिममा, आफ्नै जाति मानिसहरूको जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरहरूको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूमा आउने जोखिममा, परिश्रम र कष्टमा कति कति अनिदो, रातमा भोक प्यासमा, बारम्बार उपासमा, ठन्डी र नग्नतामा परे। यो मान्छे नि यस्तो कष्टमा परेर पनि यो मान्छेले के कुरा भन्नु सक्दछ भन्नुहोस् त? यस्तो कष्ट सहेर यो मान्छेले के भन्दैछ भन्दैछ, म पछाडिको कुरालाई बिर्सेर म 3:13 फिलिपीलाई बोल्दैछु। पछाडिको कुरालाई बिर्सेर म के गर्दैछु? म के गर्दैछु? हजुर हजुर, म अगाडि बढ्दैछु। जित्ने मान्छे चाहिँ त्यो सबै कष्टलाई नि जितेकन अगाडि बढ्छ। ब्रेक लाग्दैन है। म न्युट्रल बस्छु, म छुट्टी बस्छु, म पछाडि सिटमा बस्ने हुन्छु, म अब एक्टिभ नहुनु पर्यो। होइन, सुन्नुहोस्, बढ्ने मान्छेको चिन्ह। यो मान्छेले के कुरा भन्दैछ भन्नुहोस् त? जुन कुरा नि उसले पक्रेको छ नि, उसलाई यो कुराले उसलाई रोकेन। कुन कुराले तपाईँ रोकिँदै हुनुहुन्छ? कुन कुराबाट तपाईँलाई छुटकारा चाहिएको छ आजको साँझ? कुन चाहिँ तपाईँको सबैभन्दा ठुलो नि एनिमी हो? तपाईँको नि शत्रु चाहिँ कुन चाहिँ कुरा हो? कुन चाहिँ कुरामा चाहिँ तपाईँ छिट्टो रोकिन्छ? आज त्यो शत्रुलाई तपाईँले जितेको हुनुपर्छ मेरो प्रियहरू। आमेन। आज जस्तै तपाईँले जित्नुहुन्छ नि, पावल जस्तै नि कैदमा कष्टमा नि नरोकिकन यो मान्छे कहाँ पुग्दैछ? अगाडि बढ्दैछ। उसले के भन्दैछ भन्नुहोस् त? भाइ हो, म 13 पद पढ्दैछु। भाइ हो, मैले सबै पक्रिसकेको छु भने ठान्दिनँ, तर एउटा काम गर्दैछु कि पछाडिको कुराहरू बिर्से र अगाडिको कुरातिर जोडसँग लम्कँदैछु। ब्याड मेमोरिजलाई म बिर्सिँदैछु, पुरानो दिनको कुरालाई म बिर्सिँदैछु, मेरो हार अनि सङ्घर्षलाई म बिर्सिँदैछु। म के गर्दैछु? म जोडसितले अगाडि लम्किँदैछु। नबिर्सिने मान्छे बढ्नु सक्दैन। र बुझ्दै हुनुहुन्छ? मलाई त यस्तो गरेको नि हौ, मलाई त त्यस्तो गरेको नि हौ, मलाई त यस्तो भएको नि हौ। त्यो मान्छेको लागि होइन। त्यो चाहिँ मान्छे आफै बिचरा भनी मागेको, बिचराहरू बढ्दैन। त्यो मान्छेले फैसला गरेर बढ्छ जसले भन्छ म पछाडिको कुरालाई होइन, म अघिल्लो कुरालाई जोडसँग लम्किँदैछु। आमेन। जोडसित लम्किँदैछु। 14 पद, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बुलाटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसित अघि बढ्दैछु। मैले एक दिन पुरस्कार पाउँछु, मैले इनाम पाउँछु, अनि त्यो इनामको निम्ति चाहिँ नि मेरो बुलाटमा, मेरो जुन बुलाट छ, सुन्नुहोस् है, आज कतिजनाले बुलाटलाई बिर्सिनु हुँदैन। बुलाट पाएको के के काम गरिरहेको होला। आजकल बुलाट त सजिलै बेचिदिन्छ मान्छेले, कम्फर्ट आयो भने बुलाटलाई नि ओभर स्याडो गरिदिन्छ। मैले बोलेको बुझ्दै हुनुहुन्छ? तपाईँको जीवनमा सुविधा होस्, बुलाट हरायो। हजुर, छोरीहरूलाई केटा पायो, बुलाट हराइहाल्यो। छोराहरूलाई केटी पायो, बुलाट हरायो। बिहा गरेपछि थुप्रोको बुलाट हराइहाल्छ। किन भन्नुहोस् त? Family time. स्वर्गमा पनि यस्तो कन्भिन्स गर्नु सक्ने भयो भने त कस्तो भयङ्कर हुन्थ्यो होला। हजुर सुन्नुहोस् है, सक्नुहुन्न। थुप्रो मान्छे नि हराइहाल्यो, जिन्दगीमा हराइहाल्यो। बुलाट कहाँ गयो गयो, बुलाट हरायो। आजकल कतिजना मान्छेलाई बुलाटसँग मतलब पनि छैन। किन भन्नुहोस् त? संसारको कुरा त पुरा गरिसकेको छैन, सपनै पुरा भएको छैन, बुलाट त कहाँ हो कहाँ हो। हजुर मेरो प्रियहरू, एउटा कुरालाई याद राख्नुहोस्, पावलको जीवनको बच्चाको कुरा चाहिँ के छ भन्नुहोस् त? कष्ट, पीडा, पुरानो दिनको सबै कुरालाई मैले के गरेको छु? बिर्सेको छु। म नि ख्रीष्टले दिनुभएको स्वर्गीय बुलाहटको जुन पुरस्कार मेरो निम्ति राखेको छ, म जोडसित अगाडि बढ्दैछु। विजय त्यो मान्छेले पाउँछ मेरो प्रियहरू, जसले इनामलाई हेरिकन जिउँछ। हार त्यो मान्छेको हुन्छ जसले चाहिँ संसारलाई हेरेर जिउँछ। अझ हार खाने मान्छे त संसार हो नि त। संसारको राजनीति, संसारको रुपियाँ पैसा, संसारको पोस्ट, संसारको सबै कुरा सक्छ यहाँनिर। यो चाहिँ यो संसारको हो, माथिको होइन। माथि काम लाग्दैन। कुरा बुझ्नुभयो? यो त यहाँ मात्रै हो, यहाँ मात्रै हो। कष्ट यहाँ हो, यहाँ हो, माथि चल्दैन। माथि चल्ने एउटै कुरा छ, ख्रीष्टसँग गाँसेको जीवन। आमेन, आमेन। आज नि जीवन नि अलग हुने टाइम हो। यो टाइम नि जीवनलाई नि त्यो कुरामा नि जिउने समय हो। जुन दिन हामी नि यो माथिको कुरालाई हेरिकन नि जोडले अगाडि बढ्छौँ नि। आज नि जोडसितले बढ्दैछु, त्यहाँ बिस्तारै सुल्किँदैछु है। जो किन जाउँ, गएन भने फेरि बुढीले हेर्छ होला, हुँदैन। त्यो जोडसित लम्किएको पाइला होइन। सुन्नुहोस् हजुर मेरो प्रियहरू, एउटा कुरा भन्छु, तपाईँ ख्रिस्टको निम्ति जिउने मान्छे चाहिँ नि रफ्तार लिनुपर्ने हुन्छ। आमेन। उठ न हौ, गर न हौ, अहिले हो टाइम, भन न हौ, होइन। त्यस्तो मान्छेलाई चाहिँ सक्दैन। त्यो चाहिँ पुरा इन्करेजमेन्ट चाहिन्छ। छोडिदियो लडिहाल्छ। पलको जीवन चाहिँ नि यस्तो सिचुएसनभित्र छ यो मान्छे, कैद, कष्ट, पीडा। तर यो भित्रको उत्साह चाहिँ यस्तो छ, कैद, पीडा, कष्टले नि उसको उत्साहलाई नि जित्नै सकेको छैन। ऊ भित्र यस्तो सपना छ त्यो मुकुटलाई लिने, ऊ भित्र यस्तो जलन छ आफ्नो बुलाहटलाई पुरा गर्ने। आमेन। आज यदि आगो नै लागेको हुन्छ, यस्तो आगो लागेको हुनुपर्छ हरेकको जीवनमा। यदि भित्र आगो छ भने चाहिँ यस्तो आगो लागेको हुनुपर्छ है। हजुर, संसारको कुरामा उठ्छु भने आगो नदेखाउनु, यो यहीँ छोडिन्छ, यसको चाहिँ एज छ, सक्यो, यो चाहिँ यहीँ नै हो। त्यो दिन, त्यो दिन, त्यो दिन मेरो प्रभुले उहाँसँग जिउनेहरूलाई त्यो इनाम दिनुहुन्छ। खोसिँदैन त्यो कुरा। 5 वर्षका लागि होइन, 4 वर्षका लागि होइन, 2 वर्षका लागि होइन, एकछिनको लागि होइन, अनन्त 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 अनन्तसम्मका लागि हो। आमेन। अनन्तसम्म, एभरलास्टिङ। सो त्यसले गर्दाखेरि नि तपाईँ कुन चाहिँ कुरालाई हेरेर जिउँदै हुनुहुन्छ? कुन चाहिँ कुरालाई, कुन चाहिँ कुरालाई हेरेर? यदि आज तपाईँ भन्नुहुन्छ होइन म रोकिँदैन मेरो जीवनलाई, मैले दुईवटा क्याटेगोरीको कुरा बोलेँ, एउटा हिलिङ एन्ड डेलिभरेन्स नामनको जीवनबाट, दोस्रो कुरामा त्यो व्यक्तिको निम्ति बोले जो प्रभु अगाडि बढ्दैछ, रोकिएको कुरालाई जोड होइन, स्लो हुन थाल्यो, फ्रन्ट गियर होइन, रिभर्स लगाउन थाल्यो गियर, अगाडि बढेको ब्याक चढ्दैछ होइन, त्यो व्यक्ति नै आज अगाडि बढ्न सक्नुपर्छ निश्चय नै। के कुरा पाउँछु र के कुरा गर्छु संसारका लागि होइन, तर ख्रिस्टले जुन कुराका लागि बोलाहट दिनुभयो त्यसमा उभिने व्यक्ति तपाईँ बनिनु जरुरी छ। आउनुहोस् हामी प्रार्थना गरौँ। एकछिन आँखालाई बन्द गरौँ। वर्सिप टिम आउँछ होला है, लु छोरा छिटो आँखालाई बन्द गरौँ। जतिजना बिमारी हुनुहुन्छ रेडी बस्नुहोस्, एकछिनमा म तपाईँलाई बोलाउँछु, बाहिर भित्र नगर्नुहोस्। एकछिन प्रार्थना गरौँ। पहिलो कुरा मैले यसरी बोलेको थिएँ, नामन फर्क्यो, उसले विश्वास गर्यो, ऊ सङ्घाइ भइसके पनि परमेश्वरसँग रहन्छु भन्ने प्रण गर्यो। अझ कतिजनाको जीवनमा भइरहेको छ, म विश्वास गर्छु भने म फर्कन्छु भन्ने कुरा। म त्यो व्यक्तिको लागि पनि प्रार्थना गर्न चाहन्छु। दोस्रो, त्यो व्यक्तिको निम्ति प्रार्थना गर्न चाहन्छु जसले यो कुरा भन्छ, होइन मेरो रफ्तार चाहिँ घटिसकेको छ, म लक्ष्यमा पुग्नुपर्छ, म फोकस भइकन अगाडि बढ्नुपर्छ, म डिस्ट्र्याक्सनको कुरामा रहन हुँदैन, म अगाडि बढ्नुपर्छ। तपाईँ भन्नुहुन्छ नि, प्रार्थना गर्न थालौँ। एकछिन आफूलाई चेक गर्न थाल्नुहोस्, कहाँनिर रोकिनु भयो, कहाँनिर कमजोर हुनुभयो, कहाँनिर दुर्बलता आयो, कहाँनिर तपाईँको जीवनलाई रोक्ने कुराहरू आयो। एकछिन प्रभुसँग नि बोल्न थालौँ, प्रभुसँग बोल्न थालौँ। मेरो प्रियहरू, नपर्किनुहोस् मलाई। अलौकिक कुरा मान्छेको हातमा होइन, अलौकिक कुरा ख्रिस्टको हातमा छ। उहाँ दयालु प्रभु हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ उहाँ। उहाँले तपाईँको जीवनमा त्यो कुरालाई ल्याउन सक्नुहुन्छ, उहाँले तपाईँको जीवनमा त्यो कुरालाई पुरा गर्न सक्नुहुन्छ, उहाँले त्यो सामर्थ्यलाई ल्याउन सक्नुहुन्छ, अनि तपाईँको जीवनको हरेक कुरालाई पुरा गर्न सक्नुहुन्छ।
Lord, hallelujah. Lord, hallelujah.
आगो जला, आगो जला, पवित्र आत्माको आगो जला,
Yesu. Shira Baba Yasa.
आगो जला, आगो जला, पवित्र आत्माको आगो जला, आगो जला, आगो जला, पवित्र आत्माको आगो जला।
Eh, Yasa Mama Maya De. Shira Baba Yasa Mama Maya De Rabaya. Rihikitiri Hizikata Baya Sabaya Dala. Makata Baya Shira Baya Si.
Burn in me, burn in me, let the fire of the Holy One burn in me, burn in me, burn in me, let the fire of the Holy One burn in me.
Shihikitiri Mihikutara Mayasa. Oh, Yesu. Rihikitiri Miyasa Baba Baya Dabayasa.
Your words like a fire burning in my soul. Burn up the dross, bring forth the gold. Your words like a fire burning in my soul.
Oh, Rabahakata Mayasa Babakata Rabaya Shira. Rihikitiri Mihizikata Bayasa Ba.
Burn up the dross, bring forth the gold.
Rihikitiri Mihikrotola Bayasa Mama. Rihikitiri Biyasa Baba Baya Dalaba.
आगो जलाऊ,
Ruhukuturumu Yashira Bahakati.
आगो जलाऊ, पवित्र आत्माको आगो जलाऊ,
Rihikitimi Yasa Bahakataba. Rihikitiri Mihikrutulaba Yasa Mama Yadi. Rihikitimi Yasa Baya Dalabaya.
आगो जलाऊ,
Hey!
आगो जलाऊ, पवित्र आत्माको आगो जलाऊ, आगो जलाऊ, आगो जलाऊ,
Hey! Ruhukuturuba Yasa Mama Yadi. Rihikitimi Yasa Kata Bayadi.
आगो जलाऊ, पवित्र आत्माको आगो जलाऊ,
Rihikiti Labaya Babayati. Rihikiti Rihikiti Yasa Kata. Tillabaya Seke Tieme Yase.
आगो जलाऊ, आगो जलाऊ, पवित्र आत्माको आगो जलाऊ।
Yesu, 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 Yesu. हरेक भत्केको ठाउँमा प्रभुसँग बनाउन थाल्नुहोस्।
Burn in me,
जुन ठाउँमा तपाईँ सुक्नुभयो, जुन ठाउँमा तपाईँ कमजोर हुनुभयो, प्रभुको हात्मा समर्पण गर्दै जानुहोस्। अनि प्रभुलाई भन्नुहोस्, प्रभु यो ठाउँलाई म तपाईँको हातमा जिम्मा दिँदैछु। एकछिन प्रभुसँग जोडिन थाल्नुहोस् यति बेला। अनि आज तपाईँ जतिजना यहाँ प्रार्थना गर्न आउनुहुन्छ, तपाईँले अहिले भन्नुहोस्, प्रभु आज म तपाईँलाई भेट्नको निम्ति आउँदैछु, तपाईँले मलाई छुनुपर्छ, तपाईँको चङ्गाइलाई लिन्छु, तपाईँको अलौकिक कुरा मेरो जीवनभित्र म welcome गर्छु, मेरो जीवनलाई धोइमाग्छु ख्रीष्टको रगतले भनिकन एकछिन प्रार्थनामा बस्नुहोस्, ताकि तपाईँको जीवन यस ठाउँमा आउँदाखेरि आजको दिन प्रभुले त्यो महिमाका कुराहरू, आजको दिन त्यो विजयको कुराहरू, त्यो शक्तिका कुराहरू यस ठाउँमा प्रकट गर्न उहाँले सुरु गरेको होस्।
let the fire of the Holy One burn in me.
ए येशू,
Yahweh Rapha, Elohim Shaddai,
ओ येशू, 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 ए येशू, येशू,
Adonai प्रकट हुनेछ।
येशू, येशू,
Yahweh Rapha, Elohim Shaddai, Adonai प्रकट हुनेछ।
येशू, येशू।
Yahweh Rapha, Elohim Shaddai, Adonai प्रकट हुनेछ। तपाईको महिमा प्रत्यक्ष छ यो ठाउँमा। प्रभु केही महान काम गर्नुहुँदैछ।
विश्वास जगाउनुहोस्। तपाईको महिमा प्रत्यक्ष छ यो ठाउँमा। प्रभु केही महान काम गर्नुहुँदैछ, अलौकिक विश्वास जगाउनुहोस्। याहवेह राफा एलोहिम शादाई यिरे अदोनाई प्रकट हुनेछ। याहवेह राफा एलोहिम शादाई यिरे अदोनाई प्रकट हुनेछ। याहवेह राफा एलोहिम शादाई यिरे अदोनाई प्रकट हुनेछ।
तपाईँको जीवनमा रोगी बिरामी हुनुहुन्छ, छिटो गरिकन अगाडि आउनुहोस्। बिमारीहरू छिटो गरिकन अगाडि आउनुहोस्। यो ठाउँमा आइकन उभिनुहोस्। बिमारीहरू जतिजना बिमारी छ छिटो गरिकन अगाडि आउनुहोस्। बिमारीहरू प्रभुको उपस्थितिमा बस्नुहोस्, उहाँले निको पार्दै हुनुहुन्छ। Lord, hallelujah. Rabakata bayasa. Oh Lord, hallelujah. Eh Ramaya Sababaya Darabalayasi. Eh Ramaya Katamaya Shira Balabaya Dirabayasa. Rihiketemiya Sababaya Darabalaya Sarabaya.
Burn in me, burn in me, let the fire of the Holy One burn in me. आगो जलाऊ, आगो जलाऊ, पवित्र आत्माको आगो जलाऊ, हे आगो जलाऊ, आगो जलाऊ, पवित्र आत्माको आगो जलाऊ, जलाऊ, आगो जलाऊ, पवित्र आत्माको आगो जलाऊ, आगो जलाऊ, आगो जलाऊ, पवित्र आत्माको आगो जलाऊ। Burn in me, burn in me, let the fire of the Holy One burn in me,
Yesu, Yesu, एक एकजनाको जीवनलाई सुन्न थाल्नुहोस् यति बेला। त्यो आगोले रोगलाई भस्म गरेको होस्, त्यो आगोले दुष्टको कुरालाई भस्म गरेको होस्।
burn in
पवित्र आत्माको आगोले त्यो पवित्र आगोलाई यति बेला हरेकको जीवनमा रिलिज गरी माग्दैछु।
Let the fire of the Holy One burn in
दुष्टको हरेक युक्तिहरू नाश भएको होस्, बन्धनका कुरा हरेक नाश भएको होस्, शैतानिक कुराहरू हरेक नाश भएको होस्।
burn in me. Let the fire of the Holy One burn in
येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा पवित्र आत्माको आगोले हरेक रोगलाई भस्म गरेको होस्, भस्म भएको होस्, भस्म भएको होस्, भस्म भएको होस्।
burn in me. Let the fire of the Holy One burn in me.
पवित्र आत्माको आगोले जलोस्, जलोस्, तपाईँको आगोले जलोस्, रोगलाई भस्म पारोस्, बन्धनलाई भस्म पारोस्, शैतानिक शक्तिलाई भस्म पारेको होस्।
Oh Yahweh Rapha,
पूर्ण सङ्घाई, पूर्ण सङ्घाईलाई बाबु यति बेला पूर्ण सङ्घाईलाई रिलिज गर्छु। प्रभु येशूको जीवनमा पूर्ण सङ्घाई येशू ख्रीष्टको नाम रगतमा पुरा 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 पुरा। प्रभु आमाको जीवनमा पूर्ण सङ्घाईलाई बोल्दैछु। रोगको छुवा, दुखाइको छुवा, बन्धनको छुवा टुक्रा टुक्रा भएको हटी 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 हटी। यसलाई छोडिदे, यसलाई छोडिदे, यसलाई छोडिदे, दुष्ट आत्मा छोडिदे, रोगको आत्मा छोडिदे, निस्के निस्के। पूर्ण शान्तिलाई, पूर्ण छुटकारालाई बोल्दैछु। प्रभु येशूको जीवनमा पूर्ण सङ्घालाई बोल्दैछु। ज्वरो बाँचोस्, ज्वरो बाँचोस्, ज्वरो बाँचोस्। येशू ख्रीष्टको नाममा रगतमा पूर्ण शक्तिलाई, पूर्ण छुटकारालाई, पूर्ण सङ्घाईलाई येशूको जीवनमा रिलिज गर्छु। पुरा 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 रोग हट्टी, टुक्रा टुक्रा पार्दैछु तेरो शक्तिलाई। पुरा चलोस् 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 चलोस्। रोगको ज्वाला टुक्रा टुक्रा पार्दैछु, बन्धनको ज्वाला टुक्रा टुक्रा पार्दैछु। पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले भस्म भएकोस्, भस्म भएकोस्, भस्म भएकोस्, भस्म भएकोस्। पवित्र आत्माको आगोले बन्धनका कुराहरू हटी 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 हटी, चलोस् चलोस्, निस्के, छोडिदे शत्रु, छोडिदे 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 छोडिदे, यसलाई छोडिदे। म तँलाई पवित्र आत्माको आगो लाउँदैछु, छोडिदे छोडिदे। प्रभु यति बेला येशूको जीवनमा पूर्ण सङ्घाईलाई, पूर्ण जीवनलाई, पूर्ण छुटकारालाई रिलिज गर्छु। ल्याऊ ल्याऊ ल्याऊ। येशू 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 येशूको जीवनमा पूर्ण छुटकारालाई, पूर्ण सङ्घाईलाई बोल्दैछु। येशू पूर्ण सङ्घाई, पुरा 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 पवित्र आत्माको आगोलाई रिलिज गर्छु। चलोस्, रोग चलोस्, बन्धन चलोस्, नाश भएकोस्, नाश भएकोस्, नाश भएकोस्। प्रभु यति बेला येशूको जीवनमा छुटकारालाई बोल्दैछु, चङ्गाईलाई बोल्दैछु, जीवनलाई बोल्दैछु, सामर्थलाई बोल्दैछु।
तपाईँको महिमा प्रत्यक्ष छ यो ठाउँमा,
पुरा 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 सङ्घाई, पुरा सङ्घाई, पुरा सङ्घाई, पुरा सङ्घाई।
प्रभु केही महान काम गर्नुहुँदैछ,
येशूको शिरदेखि पाइतालासम्म चङ्गाईलाई बोल्दैछु। येशूको जीवनमा पूर्ण छुटकारालाई, पूर्ण चङ्गाईलाई बोल्दैछु।
अलौकिक विश्वास जगाउनु,
अहिले यसै घडी बाबु तपाईँको पूर्ण चङ्गाई बगोस्, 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 शिरदेखि पाइतालासम्म पुरा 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 छुटकारा, पुरा सँगै येशूको जीवनमा बोल्दैछु।
तपाईँको महिमा प्रत्यक्ष छ यो ठाउँमा, प्रभु केही महान काम गर्नुहुँदैछ,
येशूको जीवनमा पूर्ण छुटकारा। भूत आत्मा, बन्धनको आत्मा, शैतानिक शक्तिको आत्मा छोडिदे, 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 हट,
अलौकिक विश्वास जगाउनु, तपाईँको महिमा प्रत्यक्ष, तपाईँको महिमा प्रत्यक्ष छ यो ठाउँमा,
छोडिदे, यसलाई छोडिदे, यसलाई छोडिदे। प्रार्थना कर, प्रार्थना कर, प्रार्थना। छोडिदे शरीरलाई, छोडिदे शरीरलाई, छोडिदे शरीरलाई। हटी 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 हटी।
प्रभु केही महान काम गर्नुहुँदैछ,
पूर्ण स्वतन्त्र येशूको जीवनमा बोल्दैछु।
अलौकिक विश्वास जगाउनुहोस्।
बन्धनको छुवा, शैतानिक शक्तिको छुवा ख्रीष्टको रगतमा टुक्रा टुक्रा पार्दैछु। पवित्र आत्माको आगोले जलोस्, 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 जलोस्।
याहवेह
पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा। शिरदेखि पाइतालासम्म पुरा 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 छुटकारा यसरीको जीवनमा शिरदेखि पाइँदछ, निस्की
Adonai प्रकट हुनेछ।
येशू ख्रीष्टको नाममा। ओ येशू प्रभु, तपाईँको पूर्ण छुटकारालाई, पूर्ण जीवनलाई, पूर्ण शक्तिलाई एक एकजनाको जीवनमा, शुभ उनीहरूको जीवनमा तपाईँको पूर्ण छुटकारालाई, जीवनलाई त्यसलाई बोल्दैछु। रोक्ने हरेक बाधा टुक्रा टुक्रा भएको होस्, परिस्थिति टुक्रा टुक्रा भएको होस्, शैतानी कुराहरू टुक्रा टुक्रा भएको होस्, दुष्टाइका कुराहरू टुक्रा टुक्रा भएको होस्। येशू ख्रीष्टको नाम रगतमा, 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 येशू ख्रीष्टको नाम रगतमा। बाबु, यो छोराछोरीको जीवनमा अहिले यसै गरी तपाईँको पूर्ण सङ्घाइ बगोस्, पूर्ण जीवन बगोस्, पूर्ण छुटकारा बगोस्, पूर्ण शान्ति बगोस्। रोक्ने कुराहरू हटेर गएको होस्, बन्धनका कुराहरू हटेर गएको होस्, परिस्थिति हटेर गएको होस्, दुष्टाइका कुराहरू हटेर गएको होस्। यति बेला त्यो जीवन अनि शक्तिलाई त्यसलाई बोल्दैछु। बाबु, अनलाइनमा उनीहरूको हरेकको जीवनमा पूर्ण छुटकारा, पूर्ण चङ्गाई, पूर्ण जीवनलाई म बोल्दैछु। घरमा बसेर हेरिराखेको छ, हस्पिटलमा बसिराखेको छ, जहाँनिर छ, म येशू ख्रीष्टको नाम रगतमा आज्ञा गर्छु, रोग छोडिदे, रोग छोडिदे, दुखाइ छोडिदे, समस्या छोडिदे, क्रोनिक समस्या हटी, शरीरमा म पवित्र आत्माको आगो लगाउँदैछु। दुष्ट आत्मा छोडिदे, बन्धनका आत्मा छोडिदे, भूतात्मा छोडिदे, सताउने आत्मा छोडिदे। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारालाई बोल्दैछु, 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 पूर्ण चङ्गाईलाई बोल्दैछु, पूर्ण जीवनलाई बोल्दैछु।
Burning me, burning me, burning me, burning me. Let the fire of the Holy One burn in me, burn in me, burn in me. Let the fire of the Holy One burn in me, burn in me, burn in me. Let the fire of the Holy One burn in me, oh, burn in me, burn in me. Let the fire of the Holy One burn in me. Kadosh, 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 Kadosh. झन् सिंहासनमा बस्नुहुने थुमा, उहाँ मात्र प्रशंसाको योग्य। झन् सिंहासनमा बस्नुहुने थुमा, उहाँ मात्र प्रशंसाको योग्य। झन् सिंहासनमा बस्नुहुने थुमा, उहाँ मात्र प्रशंसाको योग्य। Kadosh, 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 Kadosh.
यस्तो व्यक्तिले हेरिराख्नु भएको छ यति बेला तपाईँको शरीरबाट साँपहरू निस्केको जस्तो भइरहेको छ। यति बेला म देखिराखेको छु साँपहरू निस्केर शरीरबाट जाँदैछ। ती आत्माहरू तपाईँको शरीरबाट छुटकारा बगिरहेको छ। प्रभुलाई महिमा दिन राख्नुहोस्। पवित्र आत्मा जजलोस्। त्यो भूत आत्माहरू, सताउने आत्माहरू, कष्ट दिने आत्माहरू छोडिदे, छोडिदे। यो छोराको शरीरबाट बाहिर निस्की, छोडिदे, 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 छोडिदे।
Burning me, burning me, burning me,
रोग आत्माहरू बाहिर निस्केर गइरहेका छ। सताउने आत्माहरू बाहिर निस्किँदैछ यति बेला। निस्की येशूको नाममा रगतमा, येशूको नाममा रगतमा आज्ञा गर्छु, छोडिदे, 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 छोडिदे।
burning me, burning me.
बन्दरको ज्वारो टुक्रा टुक्रा पार्दैछ।
Let the fire of the Holy One burning me,
भूतात्माको ज्वारो टुक्रा टुक्रा पार्दैछ। सताउने आत्मा, तर्साउने आत्मा यस घरबाट बाहिर निस्की। त जति पनि सपनामा तर्साउँदैछस्, त घरमा आएर चाल गर्दैछस्, सताउने आत्मा यो घरलाई छोडिदे, छोडिदे, येशू ख्रीष्टको नाममा रगतमा छोडिदे।
burning me, burning me. Let the fire of the Holy One burning me. आगो चलाऊ, आगो जलाऊ, आगो जलाऊ, पवित्र आत्माको आगो जलाऊ,
ऐठन पार्ने आत्मा त सपनामा आइकन ऐठन पार्दैछस्, म ख्रीष्टको नाउँमा रगतमा तँलाई आज्ञा गर्दैछु, यो शरीर बाहिर छोडिदे, निस्की, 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 पूर्ण रीतिले छोडिदे।
आगो जलाऊ,
पूर्ण स्वतन्त्र शक्ति अनि सामर्थ्य तँलाई बोल्दैछु।
आगो जलाऊ, पवित्र आत्माको आगो जलाऊ,
अभिषेक अनि भरपुरका कुरा बोल्दैछु। जीवन अनि सामर्थ्यका कुरा बोल्दैछु। अहिले यसै घडी पूर्ण छुटकारा, पूर्ण जीवन, पूर्ण शक्ति बगोस्, पूर्ण शक्ति बगोस्।
आगो जलाऊ, आगो जलाऊ, पवित्र आत्माको आगो जलाऊ।
कतिजनाले शरीरमा तपाईँले यो महसुस गर्दै हुनुहुन्छ, के छाया जस्तो तपाईँको शरीरबाट कालो छाया जस्तो निस्केर गएको तपाईँले महसुस गर्नुभयो। कतिजनाको जीवनमा देखिराखेको छु, तपाईँको जीवनमा सताउने आत्माले तपाईँलाई छोडेर गइराखेको छ, दुःख दिने आत्माहरू छोडेर गइराखेको छ। त्यो आत्माको तपाईँको शरीर चाहिँ त्यसको वासस्थान थियो, तर आज ख्रिस्ट आउँदाखेरि यिनीहरू निस्केर गइराखेको छ। ख्रिस्टलाई अल्गाउन थाल्नुहोस्, यति बेला निम्ताउन थाल्नुहोस् आफ्नो जीवनमा। त्यो भागमा ख्रिस्टलाई निम्ताउन थाल्नुहोस् मुख खोलिकन। तपाईँ अनलाइनमा हुनुहुन्छ, मुख खोलिकन ख्रिस्टलाई निम्ताउन थाल्नुहोस्। तपाईँको घरमा ख्रिस्टलाई निम्ताउन थाल्नुहोस्। तपाईँको आफ्नो जीवनमा ख्रिस्टलाई निम्ताउन थाल्नुहोस्। आफ्नो परिवारमा ख्रिस्टलाई निम्ताउन थाल्नुहोस् अनि उहाँलाई उचाल्न थाल्नुहोस् यति बेला। दल येशू ख्रिस्ट तपाईँलाई welcome गर्छु।
महिमा
अझै त्यो हरेक ठाउँमा तपाईँ राज्य गर्न थाल्नुहोस्।
राजा,
तपाईँको प्रभुत्व, तपाईँको विषयका कुराहरू त्यस ठाउँमा फेरि पनि सुरु भएको होस्।
महिमा,
महिमा तपाईँलाई भएको होस् प्रभु
महिमा राजालाई, महिमा, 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 महिमा राजालाई, महिमा, महिमा, महिमा राजालाई, महिमा, महिमा, महिमा राजालाई, महिमा, महिमा, महिमा राजालाई, महिमा, महिमा, महिमा राजालाई।
येशू ख्रिस्ट। तपाईँको प्रभुत्व हरेक जीवनमा यति बेला आएको होस्। तपाईँको शक्तिले हरेकको जीवनलाई कार्य गरेको होस्। पवित्र आत्मा ज्वारो माचोस्, रोगहरू नाश भएर गएको होस्, क्यान्सरहरू हटेर गएको होस्, हरेक दुखी राखेको कुराहरू हटेर गएको होस्, हरेक बन्द भएका आँखाहरू खोलिन थालोस्, भाँचिएको हड्डीहरू जोडिन थालेको होस् यति बेला, भएको घाउहरू निको हुन थालेको होस् यति बेला, दुखाइ शरीरबाट हटेर गएको होस्। प्रभु तपाईँको आश्चर्य कर्म प्रभु यति बेला welcome गर्छु, तपाईँले चङ्गाइलाई welcome गर्दैछु, तपाईँको छुटकारालाई welcome गर्दैछु, तपाईँको जीवनलाई welcome गर्छु। पवित्र आत्मा अहिले यसै घडी पूर्ण जीवन, पूर्ण शक्ति, पूर्ण सामर्थ, पूर्ण भरिपूरीका कुरा खोलिएको होस् अनि पवित्र आत्मा तपाईँको महिमा भएको होस्। धन्यवाद, तपाईँले कार्य गरिसक्नु भएको छ। सबैको जीवनलाई म ख्रिस्टको रगत लाउँछु। तपाईँको शान्ति, निगाह, कृपा तपाईँले बनाइराख्नुहोस् अनि तपाईँको महिमा भएको होस् येशू ख्रिस्टको नाउँमा, आमेन।